मङ्सिर महिना प्रेमिल जोडीहरूलाई सदाका लागि लगन गाँठोमा कसिदिने महिना। त्यही मङ्सिर महिना जसले मेरो खुसीलाई सदाको लागि पराईको डोलीमा चढाई विदाई गरेको थियो मेरो जिन्दगीबाट। जब जब बिहेका लगनहरू आउँछन् तब तब गाउँमा बिहेको रौनक आउँछ। हुर्के बढेका केटीहरू बिहे गरेर कोही टाढा अनि कोही नजिक जान्छन् अनि केटाहरूले पनि कसैले गाउँबाटै त कसैले टाढाको गाउँ सहरदेखि बिहे गरेर ल्याउँछन्। स्मिताको प्रेम सम्बन्धी गाईगुई हल्ला त चलेकै थियो गाउँमा। यही मङ्सिरमा बिहे पनि हुने भएछ। मेरो बिहेमा हजुर जसरी पनि आउनुपर्छ भन्दै स्मिताले सुपारी हातमा थमाएर गइन्। मन नलागी नलागी स्मिताको बिहेको दिन उनको घरमा गएँ। घरपट्टिको निम्तालु र दुलहापट्टिको जन्तीले आँगन खचाखच भरिएको थियो। नजिकै गएर दुलहा दुलहीलाई सफल दाम्पत्य जीवनको शुभकामनासँगै उपहार दिएँ। स्मिता दुलहीको पहिरनमा निकै खुलेकी थिइन्। रोजेको वर पाएर होला निकै उत्साही र खुसी पनि थिइन्। दुलहातिर खासै मेरो ध्यान गएन। केवल हात मिलाएर बधाई छ भनेर फर्कन लागेको थिएँ। आँगनबाट बाहिरी नै लाग्दा पछाडिबाट एउटा सुमधुर नारी स्वरले सम्बोधन गरेको सुनियो। सुन्नुहोस् त, कहाँ जान लाग्नु भएको? केही खाएर त जानुहोस्। उक्त स्वर निकै नै चिरपरिचित झैँ लाग्यो, तर बिहेको त्यो माहौलमा त्यो मधुर बोली उनकै हो भनेर किटान गर्न सकिनँ। मैले पछाडि फर्किएर हेरेँ। मलाई आफ्नै आँखाको विश्वास लागेन, तर सत्य त्यही थियो। शीतल मेरो सामु उभिएकी थिइन्। दुब्ली पातली शीतल, हिरा जडित साडी र गरगहनाले सुसज्जित भई उभिएकी थिइन् मेरी आँखा सामु। के भन्ने के नभन्ने मैले केही सोच्नै सकिनँ। हतपत जवाफ दिएँ, नै म केही खान्न, घरबाटै खाएर आएको। यति भनी म त्यहाँबाट फटाफट आफ्नो बाटो लागेँ। बाटोभरि मनमा अनेकौँ कुराहरू खेलिरहे। वर्षौँपछि शीतललाई देख्दा आँखा खुसीले भरिएका थिए, तर मन भने विगतमा आफूलाई लागेको घाउ बल्झिएर रोइरहेको थियो। सानोमा हामी स्कुल जाँदा घाँस दाउरा काट्न जाँदा सँगै जान्थ्यौँ अनि सँगसँगै फर्किन्थ्यौँ। बच्चामा हामी साथी थियौँ, एकअर्कालाई धेरै माया गर्थ्यौँ। युवावस्थामा हामी प्रेमी प्रेमिका बन्यौँ। हामीले एकअर्कालाई खुब प्रेम गर्थ्यौँ। बाल्यकालको माया र युवावस्थाको प्रेमले हामी दङ्ग थियौँ। हामीले सँगसँगै एसएलसी पास गऱ्यौँ। कलेज पढ्न म सहर जाने भएँ, तर शीतललाई अब घरबाट पढ्न नदिने कुरा आयो। शीतलले कति रोई कराई बिन्ती गर्दा पनि छोरी चेलीले धेरै पढेको राम्रो होइन, अक्षर चिनाइहाल्यौँ, यसै पनि अर्काको घर जाने जातले किन धेरै पढ्नु भनेर बुबाले हप्काउनु भएछ। मुटु गाँठो पारेर म पढ्न सहर गएँ। केही महिनासम्म त आमाले खर्च पठाइरहनुहुन्थ्यो, तर एक्कासी घरबाट खर्च आउन छाड्यो। मैले आमालाई लेखेर पठाएको चिठीको जवाफ पनि आउन छाड्यो। शीतलको पनि चिठी नआएको धेरै भइसकेको थियो। मेरो गाँस बास सबै टुट्दै थियो। एक दिन सहरकै सँगै पढ्ने साथीहरूलाई केही पैसा मागेर घर फर्किएँ। मेरो सपनाको जहाज त आँसुको सागरमा डुबिसकेछ। खाडीमा दिनरात पसिना बगाएर परिवारलाई सुख दिने सपना बोकी परदेशिनु भएको बुवा बाकसमा फर्किनु भएछ। त्यो पीडा सहन नसकेर आमाले होस गुमाउनु भएछ। सहरमा मैले पढ्ने कलेज पत्ता लगाउन नसकेपछि गाउँलेहरूले नै बुवाको दाह संस्कार गरिदिएछन्। नियतिले सबै खुसी खोसेछन् मेरा। शीतलको पनि अन्तै बिहे भएछ। शीतलको इच्छा विपरीत परिवारले खानदानी केटासँग बिहे गरिदिएछन्। शीतलले बिहेको अघिल्लो दिन मेरो भाइलाई चिठी दिँदै भनेकी थिइन् रे, यो चिठी दाइ आएपछि दिनु र यो कुरा कसैलाई नभन्नु। परेलीले आँसु रुझाउँदै मैले चिठी खोलेँ। मेरो मनको मालिक सूर्य, यो आधा जिन्दगीको माया र सम्झना। सूर्य, मैले जिन्दगीको अर्थ धेरै खोजेँ, तर भेटिनँ मैले यो जिन्दगीको अर्थ। सोचे जस्तो नहुने भएकाले यसलाई जिन्दगी भनिएको हुनुपर्छ। सूर्य, छोरी भएर जन्म लिनु पाप रहेछ। तिमी सहर पढ्न गयौ छोरा भएकोले, तर म सहर पढ्न जान पाइनँ छोरी भएकीले। पढ्न नपाए पनि जिन्दगीको उकाली तिमीसँग चढ्ने मन थियो, तर सबै अधुरै भइदियो। तिमी सहर गएको केही दिनदेखि नै मेरो बिहेको कुरा चल्न थाल्यो। मैले जति आनाकानी गर्दा पनि मलाई कसैले बुझेनन्। सायद मेरी आमाले बुझ्नु भएको थियो मलाई, तर उहाँ पनि विवश हुनुहुन्थ्यो म जस्तै। मैले जति नाइनास्ती गर्दा पनि मेरो बिहे पक्का गरिदिएपछि मलाई तिम्रै आशा थियो। तिमी आएको भए म तिमीसँग भागेर बिहे गर्थेँ। मैले भगवानसँग धेरै प्रार्थना गरेँ, तर भगवानले पनि मेरो कुरा सुनेनन्। भगवानले पनि छोरी मान्छेको पुकार नसुन्ने रहेछन्। तिमी आएनौ सूर्य, तिम्रो किरण बिनाको मेरो जिन्दगी अन्धकार रहनेछ। जिन्दगीको खेलमा हामीले हार्यौँ। हार स्वीकारेर आत्महत्या गर्ने सोच नआएको पनि होइन, तर तिमीलाई नभेटी मर्न सक्दिनथेँ म। त्यसैले पल पल मर्न जाँदैछु पराई घर। माया त म सधैँ तिमीलाई नै गरिरहन्छु। जिन्दगीको कुनै मोडमा भेट भयो भने धोकेबाज भनेर तर्किएर नहिँडिदिनु। तिमीले यो समाज बुझेका छौ भने मलाई माफ दिनेछौ।
उही तिम्रो हुन नसकेकी अभागिनी शीतल। आँखा आँसुले टिलपिल गर्दै छचल्किएर पोखे। कागजमा उनको मुहार देखेँ, शब्दमा उनको बोली सुने। कसरी सम्हाल्न सक्थे र म आफूलाई? डाँको छोडेर वनपाखा थर्किने गरी रोइदिएँ। विगतका असीम सम्झनाले दग्ध हृदयमा सुनामीका लहरहरू उर्लिए एकपटक। बिहेको भोलिपल्ट दिउँसो शीतल मेरो घरमा आइन्। मनभरि पीडाको थुप्रो ढाक्नलाई ओठले मुस्कुराउनु पर्ने थियो, मुस्कुराइदिएँ। हामी बीच केही कुराकानी भए। शीतलले दुखी हुँदै भनिन्, तिमीलाई त दैवले पनि ठगेछ है सूर्य। बुबाको मृत्युले गर्दा आमाले होस गुमाएर बेपत्ता हुनुभएको कुरा हिजो बेलुकी मात्र थाहा पाएँ। आमा कता जानुभयो होला, खोज्न छाडिदेऊ। जवाफमा म थोरै मुस्कुराइदिएँ अनि विषय मोड्दै भने, अब कहिले फर्कन्छौ? भोलि फर्कन्छु, सुस्त बोलिन् उनी। एक्लै आयो त, श्रीमान आउनु भएन? मैले फेरि सोधेँ। बोलिन् शीतल, उहाँ अमेरिकामा हुनुहुन्छ, 2 वर्ष भयो जानुभएको। अनि तिमी किन नगई कि त? फेरि मैले प्रश्न गरेँ। जाउँला नि बिस्तारै, उनले भनिन्। अतीतको फिलुङ्गोले सुन्दर रानी वनमा आगो नसल्कियोस् भन्नका खातिर हामी बीच यस्तै कुराकानीहरू भए। जाने बेलामा उनले मेरो मोबाइल नम्बर मागिन्, मैले पनि दिएँ। हिँड्ने बेलामा मलाई गहिरिएर हेरिन् र भनिन्, काश त्यो जमानामा अहिलेको जस्तो हात हातमा मोबाइल हुन्थ्यो भने हाम्रो जिन्दगीले अर्कै मोड लिने थियो। उनको कुरा सुनेर म थोरै मुस्कुराएँ। त्यसपछिका दिनहरूमा हामी बीच बाक्लै कुराकानी हुन थाल्यो। हामी विगतका प्रेमी प्रेमिका थियौँ भन्ने कुरा हेक्का रहन छाड्यो। आत्मीय साथी बनेका थियौँ। मरुभूमि जस्तो मेरो जिन्दगीमा शीतल छहारीको जरुरत त थियो नै, तर मरुभूमि त मरुभूमि नै हो, सम्भव कहाँ छ र? एक दिन फोनमा कुरा गर्दा गर्दै मैले शीतललाई जिस्काउँदै सोधेँ, बिहे गरेको यत्रो वर्ष बितिसक्यो, अनि खै त बच्चा बच्ची? के बिहेको भोलिपल्ट श्रीमान अमेरिका जानुभएको हो? मेरो प्रश्नको जवाफ आएन। बरु शीतल त सुकसुकाउन पो थालिन्। मलाई आफ्नो प्रश्न गलत रहेको ठहर भयो। मैले आफैलाई धिक्कारेँ, किन प्याच्च सोध्नु परेको होला भनेर आफैलाई गाली गरिरहेँ। शीतल हिक्क हिक्क गर्दै रोएको आवाज आयो। मैले माफी मागेँ। शीतलले रुँदै भनिन्, तिमीले माफी माग्नु पर्दैन। सबैले मलाई यही प्रश्न गर्छन् जसको जवाफ मसँग छैन। मेरो मौनतालाई बुझेर होला उनले मनको बह पोख्दै गइन्। बच्चा नभएकोले घरमा मलाई सबैले हेला गर्छन्। सासूले बाँझी भनेर तथ्यनाम गाली गर्नुहुन्छ। जेठानी देउरानीका बच्चाहरूलाई छुन पनि दिँदैनन्। मबाट बच्चा नभएपछि उहाँ पनि टाढा हुन थाल्नुभयो। केटी साथीसँग नक्कली विवाह गरेर अमेरिका जानुभयो। पहिले त भन्नुहुन्थ्यो, अमेरिका जानको लागि यो मैले नक्कली बिहे गरेको हुँ, म गएर पछि तिमीलाई पनि उतै लान्छु। केही महिनासम्म त फोन गरिरहनुहुन्थ्यो, अब त फोन पनि गर्नुहुन्न। साथीहरूले कुरा गर्छन्, तिम्रो श्रीमानले त्यही केटीसँगै अमेरिकामै बिहे गरिसक्यो। म जिउनु न मर्नुको दोसाँधमा छु सूर्य भन्दै भक्कानिएर रुन थालिन्। शीतलको कुराले म अवाक भएँ, स्तब्ध बने, केही बोल्नै सकिनँ। के भनौँ, कुन शब्दले सान्त्वना दिउँ? सोचेको थिएँ उनी धेरै खुसी र सुखी छिन्। उनले लगाएको गरगहनाले उनको श्रीमानको खानदानी झल्किएको थियो। म कहाँनिर चुकेँ? शीतलको आँखामा हेरेर यी वेदनाका हरफहरू किन पढ्न सकिनँ? मनमा यस्तै प्रश्नहरूको ओहिरो लागेको थियो। शीतल कति बेला सम्हालिएर मलाई बोलाइरहेकी रहेछिन्, मलाई पत्तै भएन। सूर्य, सूर्य, कता हराएको? बोल न। अँ, भन न, म यतै छु। दुखी नहुनु तिमी, मलाई त यस्तो जिन्दगी जिउने बानी पर्न लागिसक्यो। मनको कुरा कसलाई सुनाउन सक्थेँ र? आज मनको सबै वेदना पोखिदिएँ तिम्रो सामु। आफूलाई हल्का भएको महसुस गरेकी छु। मनको कुरा साट्न पाउँदा पनि यो मन निकै हलुङ्गो हुँदो रहेछ। समय न हो, समय आफ्नै गतिमा चलायमान थियो। जिन्दगी पनि आफ्नै गतिमा अगाडि बढिरहेको थियो। अगाडि बढिरहेको थियो, के भनौँ, बितिरहेको थियो त समय। मन त अडिग थियो, स्थिर थियो। दिनहुँ शीतलसँग फोनमा गफ हुन्थ्यो। कहिले सामान्य कुराहरू हुन्थे भने कहिले निकै बेर भावनामा बहकिरहन्थ्यौँ। फेरि हाम्रो सम्बन्ध बाल्यकालको स्वार्थरहित मित्रतामा परिणत भए जस्तो लाग्थ्यो। मनमा पीडाको हुरी बतास चलिरहे पनि उनी मसँग बोल्दा निकै खुसी भए जसरी कुरा गर्थिन्। कहिलेकाहीँ सोध्थिन्, सूर्य, बुढो हुन लाग्यो त बिहे गर्नु पर्दैन? म पनि हाँस्दै जवाफ दिन्थेँ, भर्खरै त 26-27 को भएँ, मेरो बिहे गर्ने उमेर नै भएको छैन। त्यसपछि हामी खुब हाँस्थ्यौँ। हुन त मनको दूरी मापन गर्ने हो भने शीतलबाट कहिले टाढा भइनँ म, तर दिनहुँ हुने कुराकानीले गर्दा शीतलसँग झनै नजिकिएको आभास हुन्थ्यो मलाई। एकाएक मेरो मनमा अनौठो तरङ्गहरू उत्पन्न हुन थाले। फेरि वर्षौँ पहिले मरेका ती आशाका कोपिलाहरूलाई फक्राउन मन लाग्यो। एक मनले भन्थ्यो, साँच्चै शीतललाई आफ्नो बनाउन पाए जिन्दगीमा कति खुसी हुने थिएँ भन्ने लाग्यो। तर उनी अर्कैकी श्रीमती, खानदानी घरकी बुहारी, फेरि यो समाजले पनि त स्वीकार्दैन हामीलाई। समाजले नस्वीकारे पनि शीतलले साथ दिन् भने त।
म उनलाई यो गाउँ समाजदेखि टाढा लिएर जान सक्छु, प्रेमको सुन्दर संसार बसाउन सक्छु। फेरि मनले भन्थ्यो, के शीतलले मेरो प्रस्तावलाई सहर्ष स्वीकार गर्लिन् र? मनमा यस्तै भावनाका आवेगहरू उर्लिरहन्थ्यो। शीतललाई आफ्नो बनाउने कल्पनामा डुब्थे। मन यसै यसै चङ्गा हुन्थ्यो। खुसीले बुरुक्क उफ्रेर नाचौँ झैँ हुन्थ्यो। फेरि मनले भनिहाल्थ्यो, यदि उनले मेरो प्रस्ताव अस्वीकार गरिन् भने ओहो, मित्रताको पवित्र सम्बन्ध, मित्रताको धागो चुडियो भने अहो, म के गरौँ प्रभु। मन एकै तर दुई भिन्न भावना, दुई ढुङ्गा बीचको तरुल जस्तो मन, दुई नदी बीचको पहाड झैँ मन, दोधारे मन लिएर निकै बेर के के सोचिरहेँ। बेलुका शीतलको घरमा सबैजना हुने भएकोले फोन गर्न उचित ठानिन। फोनमा मनको कुरा भन्ने हिम्मत जुटाउन पनि सकिनँ। बडो साहस बटुलेर एउटा म्यासेज टाइप गरेँ। पठाउँ कि नपठाउँ बडो दोधारमा परेँ। हातका औँलाले मनको भावना बुझेछन् क्यारे, सेन्डमा क्लिक गरिहाल्यो। म्यासेज सेन्ड हुन नपाउँदै तुरुन्तै डिलिट गरेँ। मुटु धड्किन थाल्यो। केही बेर आँखा बन्द गरेर बसिरहेँ। आँखा बन्द गर्दा पनि शीतललाई नै पो देख्न थालेँ। मान्छेले जे गर्नुपर्ने हो त्यो समयमै गरिहाल्नुपर्छ, अन्यथा जिन्दगीले मौका दिने छैन, मनले यस्तै भन्यो। अन्त्यमा शीतललाई एउटा म्यासेज पठाएँ। शीतल, जिन्दगीमा मैले धेरै चोट पाएँ। जिन्दगीले मेरो कोमल मनलाई सधैँ दुखाइरह्यो। आफ्नो भन्नु कोही छैन मेरो। बुबालाई खाडीको घामले खायो, आमालाई पिरले पागल बनाई बेपत्ता बनायो। पटक्कै जिउने रहर थिएन, फेरि तिमीसँगको भेटले जिउने हौसला थपिदियो। सोचेँ तिमीलाई आफ्नो बनाउन नपाएर के भयो त, अब तिम्रो खुसी हेर्नकै लागि भए पनि जिउँछु। तिमी खुसी भएको सुन्न चाहन्थेँ, तिमी खुसी भएको देख्न चाहन्थेँ, तर तिम्रो यथार्थ थाहा पाइसकेपछि मैले आफूलाई सम्हाल्न सकिनँ। तिमी रोएको, तिमी पीडामा जलेको हेर्ने साहस छैन ममा। म आज पनि तिमीलाई उत्तिकै माया गर्छु जति हिजो गर्थेँ। शीतल, मलाई थाहा छ तिम्रो जिन्दगी नर्कमय बनेको छ। म महसुस गर्न सक्छु तिम्रा मनका भावनाहरू। शीतल, पल पल तिमी तडपिएर बाँचेको हेर्न कदापि सक्दिनँ म। तिमीलाई जीवनसाथी बनाउन चाहन्छु। मलाई तिम्रो शरीरसँग कुनै सरोकार छैन शीतल। मैले तिमीसँग प्रेम गरेको हुँ। अनि अर्को कुरा, मलाई बच्चा पनि चाहिँदैन। तिम्रो साथमा जीवन कटाउन पाए पुग्छ। शीतल, हामी एकअर्काको लागि बनेका हौँ। तिमीलाई आफ्नो बनाउन पाइन भने म कसैको हुन पनि सक्दिनँ। एक कदम मतिर बढाऊ, घर परिवार समाजदेखि धेरै टाढा लैजानेछु तिमीलाई। केही दिन हामी बीच फोन सम्पर्क हुन सकेन। म पागल जस्तै बौतारिन थालेँ। सायद शीतलले मलाई घृणा गर्न थालिन्। अब कहिल्यै उनीसँग बोल्न पाउने छैन। मनमा यस्तै कुराहरू खेलिरहे। एक महिनापछि अचानक शीतलको फोन आयो। मैले फोन उठाएँ। शीतल, कहाँ थियौ यतिका दिन? किन बेपत्ता भए कि? मैले कति फोन गरेँ किन नउठाए कि? मेरा ती प्रश्नको जवाफमा उनले यति मात्र भनिन्, भोलि बिहानै बस पार्कमा पर्खिबस मलाई, म हरेक कुरा त्यागेर तिम्रो साथ आउँदैछु। मन खुसीले झुम्न थाल्यो। एकपटक आँखाबाट हर्ष आँसु बगे। हामी भागेर काठमाडौँ गयौँ। काठमाडौँमा आफ्नो आफन्त कोही थिएनन्। कहाँ बस्ने के गर्ने केही ठेगान थिएन। तर पनि मन भने खुसीले रमाइरहेको थियो। कलङ्कीबाट हिँड्दै लाग्यौँ। अचानक हाम्रो छेउमा आएर एउटा बाइक रोकियो। बाइकलाई वास्ता नगरी हामी अगाडि बढिरह्यौँ। बाफल चोकमा पुग्ने लाग्दा पछाडिबाट कसैले बोलायो, ओइ सूर्य। म झसङ्ग भएँ। पछाडि फर्किएर हेरेको त कलेजमा सँगै पढेको साथी निरज पो रहेछ। अपरिचित सहरमा कोही आफ्नो भेटिए झैँ लाग्यो। निरजले हतारिँदै सोध्यो, कहाँ हराएको थिइस् यत्तिका समय, चिन्ने गाह्रो भयो। मैले मकालु पेट्रोल पम्पदेखि पछ्याउँदै आएको हो कि होइन, बोलाउँ कि नबोलाउँ झैँ भएर। अहो, धन्न त नै रहेछस्। अनि उहाँ शीतललाई देखाउँदै सोध्यो, उनी मेरी। यति भन्न नपाउँदै निरज बोल्यो, ल ल मैले बुझेँ, जन्ती पनि बोलाइनस्, हिँड मेरो रुममा उतै कुरा गरौँला। हिँड्नुहोस् भाउजू, आज मेरै रुममा बस्ने, योसँग धेरै कुरा गर्नु छ, हिसाब किताब पनि गर्नु छ, यसले भनेको छैन हजुरलाई। हामी जोडले हाँस्यौँ। शीतल मुस्कुराइन् मात्र। कोठामा पुगेर शीतललाई आराम गर भनी निरज र म बाहिर निस्क्यौँ। मैले निरजलाई सबै कुराको नालीबेली बताएँ। निरजले थोरै गम्भीर हुँदै भन्यो, चिन्ता नगर साथी, तिमीहरू केही दिन मेरो रुममा बस, म साथीकोमा जाउँला। केही दिनसम्ममा तिमीहरूको पनि बन्दोबस्त गरौँला। साँझ परिसकेको थियो। हामी रुम फर्क्यौँ। बेलुकीको खाना निरजले नै बनायो। शीतलले बनाउन खोज्दै थिइन्, तर पाहुनालाई एक छाकमै बनाएर खुवाउँछु, भोलिदेखि हजुर बनाउनुहोस् हामी खाउँला भनेर हाँस्दै खाना खाइसकेर निरज कोठाबाट निस्कियो। म ओछ्यानमा पल्टिएँ। शीतल छेउमा बसिरहेकी थिए। मलाई आफूले संसारकै अमूल्य चिज पाएको महसुस भइरहेको थियो। मनमा नै म खुसीले गदगद भएको थिएँ। सुस्तरी शीतल बोलिन्, अघि स्मिताले फोन गरेकी थिए। हो र, के भनिन् त, अनि कहाँ छन् रे उनीहरू? मैले सोधेँ।
काठमाडौँ छौँ भन्दै थिइन्। ज्वाइँको सरुवा यतै भयो रे, अनि हाम्रो बारेमा गाउँमा नराम्रो हल्ला फैलिएको छ रे भन्दै थिए। बुवाले फोन गर्नुभएको थियो रे स्मितालाई। मैले भने, ती गाउँलेहरूले कुरा काट्न बाहेक नै जानेका छन् र हामीले हाम्रो जिन्दगी सुखी बनाउन सक्यौँ भने उनीहरूको मुखमा बुझो लाग्छ। शीतल बोलिन्, अनि अर्को कुरा। के कुरा भन न, मैले अनुरोध गरेँ। शीतल केही बेर अड्किन् अनि बोलिन्, मेरो लागि माइती मरिसक्यो रे, जिन्दगीभरि यो घरमा पाइला टेक्न आउनु पर्दैन त्यसले भनेका छन् रे घर परिवारले। यति भनेर शीतल रुवा थालिन्। मैले उनको आँसु पुस्तिँदै भने, नरो शीतल, तिमीले जिन्दगीमा धेरै आँसु बगाइसक्यौ, खुसी हुनुपर्छ तिमी। अब तिम्रो लागि म छु अनि मेरो लागि तिमी छौ। जिन्दगीमा जस्तो सुकै दुःख कष्ट आइपरे तापनि हार खाने छैनौँ हामीले। तिम्रो प्रेम, तिम्रो त्याग र तिम्रो साथले सार्थक भएको छ मेरो जिन्दगी। तिमी खुसी छौ नि है? मैले उनको चिउँडो उठाउँदै सोधेँ। शीतलले खुसी छुको शैलीमा मुन्टो हल्लाइन्। केही दिनपछि निरजले एउटा सहकारी संस्थामा जागिर मिलाइदियो। त्यसबेला एसएलसी उत्तीर्ण गर्नेको पनि ठुलै मान्यता हुन्थ्यो। मैले जागिर गर्न थालेँ। निरज जस्तो मित्रको सहयोग अनि साथमा आफूले हृदयमा सजाएको प्रेमिकालाई आफ्नो जीवनसाथीको रूपमा पाएको हुनाले म आफूले आफूलाई निकै भाग्यमानी सम्झन्थेँ। 2-3 महिना जागिर गरेपछि निरजलाई सहयोगको लागि धेरै धेरै धन्यवाद ज्ञापन गरेर हामीले अर्कै कोठा भाडामा लिएर डेरा सर्यौँ। शनिबारको दिन शीतललाई लिएर घुम्न निस्कने सोचमा थिएँ, तर अचानक शीतलकी बहिनी स्मिता भेट्न आउने भइन्। स्थिति जस्तोसुकै भए तापनि आफ्ना आफन्तहरू आफ्नो सम्झिएर आउँदा इज्जत राख्नै पर्यो। मान्छेले भोको पेटको प्रशंसा कहाँ गर्छन् र, प्रशंसा त भोको पेटलाई छेक्ने सुकिलो कपडाको पो गरिन्छ त। शीतललाई कोठामै बस्न भनी केही सामान लिन म बाहिरिएँ। फर्कँदा स्मिता कोठामा आइसकेकी रहेछिन्। ढोका बाहिर एकजोर महँगो स्यान्डल देखेँ। दिदी बहिनीको चर्को गन्थन पनि सुने। तत्काल ढोका ढकढक्याएर उनीहरूको वार्तालाप भङ्ग गर्न मन लागेन, सुनिरहेँ। स्मिताले सोधिन्, दिदी अनि कसरी भयो यो सब? शीतलले नम्र हुँदै जवाफ दिइन्, भाग्य विधाताको रचना भन्नुपर्छ बहिनी, भाग्यमा जे लेखिएको छ त्यही भयो। अनि फेरि तपाईँहरूको भेट कसरी भयो नि? स्मिताले प्रश्नको ओइरो लगाउन थालिन्। शीतलले छोटो जवाफ दिइन्, तेरो बिहेको दिनमा भेट भएको। स्मिता चकित हुँदै बोलिन्, हो त, मैले उहाँलाई पनि निम्तो दिएको थिएँ। उहाँले उपहारको साथमा शुभकामना पनि दिनुभएको थियो। आफू त बेहुली परेँ, कतै ध्यान दिनै सकिनँ। दुवै दिदी बहिनी हाँसेको सुनियो। अनि दिदी, तपाईँहरूको पुनर्मिलन कसरी सम्भव भयो त? लाग्थ्यो स्मिता शीतलकी बहिनी नभएर कुनै पत्रकार हुन्। उनी सबै जान्न चाहन्थिन्। शीतल उनको हरेक प्रश्नको जवाफ दिन्थे। तेरो बिहेको दिन उहाँलाई देखेपछि भोलिपल्ट म उहाँको घरमा गएँ। सायद म एक विवाहित नारी भएर त्यसरी उहाँलाई भेट्न जानु अस्वाभाविक थियो, तर मलाई विगतका सम्झनाले डोर्याएर उतै लग्यो। सामान्य कुराकानी भयो अनि फोन नम्बर साटासाट गरेर हामी छुट्यौँ। त्यसपछि फोनमा हाम्रो बाक्लै कुराकानी हुन थाल्यो। उहाँ मलाई खुसी मिल्ने खालका रमाइला कुराकानी गरिरहनुहुन्थ्यो। पछि सँगसँगै लिएर जान्छु भनी अमेरिका भासिएका श्रीमानले महिनौसम्म फोन गर्नुहुन्थेन। आफ्नो श्रीमानलाई म मरेको बाँचेको केही मतलब नहुँदा उहाँ भने मेरो हरेक कुरामा सोधी खोजी गरिरहनुहुन्थ्यो। मेरो निकै ख्याल राख्नुहुन्थ्यो। म बिस्तारै बिस्तारै उहाँतिर तानिँदै थिएँ, तर हकिकतको छुरीले मेरो मनको डोरी छिनाइदिन्थ्यो। बाँझी भनेर तथनाम गाली गरिरहनुहुने सासू, मेरो समीप्यता मन नपराउने जेठानी देउरानी र छरछिमेकीका व्यवहार उस्तै थियो। मलाई बाँच्ने रहर फिटिकै थिएन। दिमागमा आत्महत्या गर्ने सोच आइरहेको थियो। एक रात उहाँको म्यासेज आयो, जसमा मलाई अझै प्रेम गरिरहेको र आफ्नो बनाउन चाहेको कुरा लगायत मनका भावनाहरू लेख्नु भएको थियो। पहिले त म खुसीले बुरुक्क उफ्रिएँ, फेरि थचक्क बसेँ, धेरै रोएँ। कल्पनामा रोमाञ्चित हुँदै सूर्यसँग आकाशमा घुमिरहन्थेँ। फेरि अन्यासै पछारिन्थेँ म, विवाहित नारी अर्काकी श्रीमती हुँ भन्ने सोचेर। मैले एक महिना सूर्यलाई कुनै प्रतिक्रिया दिइनँ, फोन म्यासेज केही गरिनँ। बीचमा अमेरिकाबाट फोन आयो। फोन उठाउन साथ अनेकौँ गाली सुन्नु पर्यो। आवाज मेरै श्रीमान भनाउँदाको थियो। तैँले मलाई एउटा सन्तान पनि दिन सकेनस्, त बाजीलाई अँगालेर म जिन्दगी बिताउन सक्दिनँ। मैले यतै बिहे गरिसकेँ, त आफ्नो सुर गर। मैले केही बोल्न सकिनँ। कति बेला फोन काटियो थाहा भएन। यो संसारमा मेरो भन्नु कोही रहेन अनि म आत्महत्या गर्ने निष्कर्षमा पुगेँ। एकपटक सूर्यलाई अलबिदा भन्न मन लाग्यो। त्यस्तो अवस्थामा पनि मलाई किन सूर्यको याद आयो? सायद म पनि सूर्यलाई अझै प्रेम गर्थेँ। सूर्यले पठाएको म्यासेज फेरि पढेँ, रातभर बारम्बार पढिरहेँ अनि सोचेँ, मैले मर्नु हुँदैन। मलाई माया गर्ने मान्छे पनि त छन्, मैले जिउनुपर्छ। नारी भएकै कारण समाजको डरमा आफ्नो इच्छा आकाङ्क्षालाई मारेर कति बस्ने? मेरो उमेर नै कति भएको छ र? 24-25 वर्षको त भएँ, अझै लामो जिन्दगी छ मसँग र मलाई मेरो जिन्दगीले पर्खिरहेछ।
म अकालमा जिन्दगी फालेर बाँचुन्जेल तिरस्कार गर्ने र मरेपछि कठै भन्ने समाजको हिम्मत हारा बन्न चाहन्नथेँ। त्यसैले मैले सूर्यसँग जिन्दगी बिताउने निर्णय गरेर सूर्यलाई बसपार्कमा लिन आऊ भनी फोन गरेर निस्केँ। त्यो नारी भएर पनि नारीको भावना नबुझ्ने घर जस्तो जेलबाट। स्मिता पनि आफ्नो दिदीको निर्णयमा पूर्ण सहमत जनाउँदै थिइन्। ढोका ढकढक्याएँ। शीतलले ढोका खोलिन्। स्मिताले बडो मायालु नजरले मलाई हेरिन् र भनिन्, बिनाजु, दिदीलाई दुःख दिनुभयो भने कान समातेर उठबस गराउँछु नि म। स्मिताको ठट्यौलीमा हामी तिनैजना हाँस्यौँ। केही बेरको भलाकुसारी पश्चात सबैले खाना खायौँ। दिनभरि नै स्मिता र शीतल कुराकानीमै डुबिरहे। साँझपख स्मिता आफ्नो घर फर्किन्। एक साँझ थोरै अतालिँदै शीतलले भनिन्, सुन्नुहोस् न। मैले उनलाई अँगालोमा भेट्दै भने, पगली मलाई तिमी भन न क्या। उनी बोलिन्, होइन हजुर, तपाईँ नै भन्छु। अरूले सुने भने श्रीमानलाई पनि तिमी भन्ने आइमे पो रहेछ भन्छन् फेरि। मैले जति भने पनि नमानेपछि भने, ल ल मेरी प्रिय श्रीमती ज्यू, साँच्चै अघि के भन्न खोज्दै थियौ तिमी? अलि अप्ठ्यारो माने यसरी बोलिन्, मेरो महिनावारी रोकिएको 2 महिना भयो, मलाई डर लाग्न थालेको छ। अफिसमा छुट्टी लिएर भोलिपल्ट जचाउन शीतललाई अस्पताल लिएर गएँ। केही भएको छैन होला, आत्तिनु पर्दैन भने मैले। मेरो यो संसारमा शीतल बाहेक कोही थिएन। शीतललाई केही भइहाल्यो भने त मैले केही सोच्न पनि सक्दिनँ। त्यसैले अस्पताल लान हतारिएको थिएँ। चेक जाँचपछि केही घन्टामा रिपोर्ट लिन मलाई बोलाइयो। मेरो हातमा रिपोर्ट थमाइदिँदै डाक्टरले भने, ल बधाई छ तपाईँलाई, तपाईँ बुवा बन्दै हुनुहुन्छ। मैले विश्वासै गर्न सकिनँ। रिपोर्ट हेरेँ, मेरो आँखा तिर्मिरायो, मानौ कुनै अखण्ड ज्योतिको सामना गरिरहेको छ आँखाले। खुसीले आँखा टिलपिलाए। डाक्टरलाई धन्यवाद दिएर म बाहिरिएँ। शीतललाई बोकेर 3 फन्का घुमाएँ। के भो, किन यति धेरै खुसी हुनुभएको, भन्नुहोस् न के भो? मैले शीतललाई कोठामा गएर भन्छु भनेर टारेँ। कोठामा आइपुगेर मैले शीतललाई सुनाएँ, अब म बुवा अनि तिमी आमा भन्ने भयौँ। शीतलको मुहारमा खुसीको एक दर्शा समेत देखा परेन। बरु निहाउरिँदै बोलिन्, ठट्टा नगर्नुहोस् न, उनले भनिन्। मैले उनलाई अँगालोमा भेट्दै भने, साँच्चै शीतल, डाक्टरले यही भनेका छन्, नपत्याए हेर तिम्रो रिपोर्ट। शीतलले रिपोर्टको सानो अङ्ग्रेजी अक्षरमाथि नजर दौडाइन्। उनी एक्कासी रुवा थालिन्। सायद उनलाई हकिकतको विश्वास गर्न नसकिने खुसीले होइन, बिजायो होला नमिठो अतीतले। शीतल भकानिँदै रुन थालिन्। मैले उनलाई पुनः अँगालोमा बेरेँ। धेरै बेर उनले आफ्नो शिर मेरो छातीमा अड्याइरहन्। आँसुका धाराहरूले मेरो छाती सिन्चित गरिदिइन्। मैले उनको आँसु पुछेर चुम्दै बोलेँ, मेरी शीतल। डाक्टरको सल्लाह मुताबिक म शीतललाई प्रत्येक महिना अस्पताल लैजाने गर्थेँ चेक जाँचको लागि। यस्तैमा एक दिन अस्पताल जाने बेलामा सडकपट्टिको छेउमा मैले आफ्नो आमालाई देखेँ। आँखाबाट अविरल आँसु बहन थाल्यो आमाको हालत देखेर। मेरो यो अवस्थादेखि शीतलले सोधिन्, सूर्य किन रुनु भएको, के भयो हजुरलाई? मैले भने, शीतल, त्यो सडकपट्टि छेउमा कुपु कुपु सुक्खा पाउरोटी खाइरहेकी आमा मेरी आमा हुन्। तब शीतलले भनिन्, सूर्य उहाँलाई पनि अस्पताल लिएर जाउँ, केही न केही त उपचार कसो नहोला र। शीतलको सल्लाह मुनासिब लाग्यो। एक बोतल पानी किनेर आमा सामु गएँ। आमा पानी लिनुहोस्, मैले भने। आमा जसङ्ग झस्किन् अनि पानी फुत्त खोसेर पिउन थालिन्। मैले कति आमा भने तर आमाले एक शब्द पनि बोल्नु भएन। सायद उहाँको हृदयमा असीम चोटको प्रहार भएको हुनाले यस्तै हुनुभयो होला भन्ने सोचेँ। धेरै समयको अनुनय विनय पश्चात आमालाई अस्पताल लैजान सफल भएँ म। डाक्टरसँग राम्रो परिचय भएको कारण आमालाई उचित औषधि उपचारको व्यवस्था मिलाएर शीतल र म रुममा फर्क्यौँ। धेरै बेरसम्म आमाकै कुरा गरेर बस्यौँ हामी। म भन्दा पनि धेरै खुसी शीतल भएकी थिइन्। मैले शीतललाई चुम्बन गर्दै भने, शीतल, तिमी मेरो जीवनमा आउनु नै मेरो लागि बेहद खुसीको कुरा हो। हेर न, तिमी आमा बन्दैछौ, म बाबा बन्दैछु, अनि सबैभन्दा खुसीको कुरा मैले आफ्नो आमालाई भेट्याएँ। सुस्त बोलिन् शीतल, सूर्य, यो सब हुनुमा हजुरको असल कर्मको फल हो। म धन्य भएकी छु सूर्य, हजुरले मेरो निरस जिन्दगीमा खुसीका बहारहरू ल्याइदिनु भयो। म आजन्म आजन्म हजुरकै हुन पाऊँ। हजुर नै मेरो देव, हजुरसँगै हो मेरो पहुँच पनि। शीतलका मन छुने कुराहरूले म आत्मविभोर भएँ। दिन, हप्ता, महिनाहरू यसै गरी बितिरहे। अब त आमा पनि अलिअलि बोल्नुहुन्थ्यो। अझै एक महिना अस्पतालमा राख्नुपर्छ, सबै कुरा सम्झन सक्नुहुन्छ भन्ने डाक्टरको कुराले म झनै हर्षित थिएँ। आमाको उपचार हुँदै थियो, यता जागिर पनि गर्दै थिएँ म, उता शीतलको स्वास्थ्यमा पनि उत्तिकै ध्यान दिन्थेँ म। आमाको उपचारमा केही रकम अपुग हुँदा निरजले हृदयदेखि नै सहयोग गर्यो।
निरज जस्तो मित्र, शीतल झैँ जीवनसङ्गिनी अनि आमाको ममताले गर्दा लाग्थ्यो यो संसार मेरो हो, मात्र मेरो। अब त आमा पनि हामीसँगै बस्न थाल्नु भएको थियो। पहिलेका कुराहरू सम्झिएर उहाँ निकै रुनुभयो, तर हुनेहार दैव नटार भने झैँ जे हुनु भइसक्यो, अब सम्झिएर किनै फाइदा छ र, यस्तै लाग्यो होला उहाँलाई। उहाँ शीतललाई आफ्नै छोरी सरह व्यवहार गर्नुहुन्थ्यो। शीतल पनि आफ्नै आमालाई झैँ आदर सम्मान गर्थिन्। कहिलेकाहीँ उनी निकै भावुक बन्थिन्, मलाई टुलु टुलु हेरिरहन्थिन् अनि फेरि क्रोधित हुँदै आफ्नो पेटलाई स्पर्श गर्दै भन्थिन्, बच्चा नजन्मदै म एकपल्ट गाउँमा जान चाहन्छु, त्यो धोकेबाजको घरमा जान चाहन्छु अनि उनीहरूलाई भन्न चाहन्छु कि म बाँझी होइन। मलाई वचनले रेटेर घाइते बनाउने सासूका आँखामा आँखा जुधाउँदै भन्न सक्छु, म बाँझी होइन, बरु तिम्रो छोरो नै नपुंसक हो। म शीतलको क्रोध शान्त पार्ने प्रयासमा बोल्थेँ, शीतल भो अब नसम्झ ती दुःखदायी क्षणहरू, अब ती मान्छेहरूसँग हाम्रो कुनै सम्बन्ध छैन। सायद उनले मनका सारा पीडा त्यही साँझ आँसुले धोइन्। त्यसपछिका दिनहरूमा उनी निकै प्रसन्न देखिन्थिन्। डाक्टरले भने बमोजिम मैले उनको स्वास्थ्यमा खुब ध्यान पुर्याएँ। मिति पुगेपछि शीतलको गर्भमा रहेको हाम्रो सन्तानले यस धरतीमा पाइला टेकिन्। हाम्रो मायाको संसारमा लक्ष्मीले बास गरिन्। प्रेम दिवसकै दिन हाम्रो छोरीको जन्म भयो। आमा, म र शीतलको खुसीको सीमा नै रहेन। यो खुसीको स्वर्णिम पल पछिसम्म यादगार रहोस् भन्ने इच्छाले हामीले हाम्रो छोरीको नाम खुसी राख्यौँ। पुसको महिनामा हुस्सुले ढपक्क ढाकेको थियो निजगढ बजार। सडकमा गाडीहरू पनि दिउँसै बत्ती बालेर गुडिरहेका थिए। म बजारबाट घर फर्कँदै थिएँ। एक्कासी मेरो मोबाइलको घन्टी बज्यो। गोजीमा न्यानो अवस्थामा रहेको हात कठ्याङ्ग्रिँदो जाडोमा बाहिर निकाल्ने मन थिएन। फोनको घन्टीले गर्दा निकाल्नै पर्ने भयो। मोबाइल निकालेर हेरेँ, क्षितिजले फोन गरेको रहेछ। मैले फोन उठाएँ। हेलो, अझै फर्किने बेला भएन? तिमीले त पुरै बजार उठाएर ल्याउन लाग्यो कि क्या हो? क्षितिजले ठट्टा गर्दै भन्यो। होइन होइन, म घर फर्किसकेँ। त्यति ठुलो बजार म एक्लैले कहाँ बोक्न सक्छु र? हजुरलाई आउने फुर्सद भएन त? मैले पनि हाँस्दै जवाफ दिएँ। फेरि क्षितिजले मलाई सम्झाए जसरी भन्न थाल्यो, अब त केही दिनमै हाम्रो विवाह हुँदैछ, त्यसपछि त तिमी र म जहाँ गए पनि सँगसँगै त हो नि। ल, मेरो क्लास सुरु हुने बेला भयो, राम्रोसँग फर्काई। यति भनेर क्षितिजले फोन काट्यो। साँच्चै मलाई धेरै माया गर्थ्यो क्षितिजले। मैले खाना खायो खाएन, कहाँ छौ, के गर्दैछौ बारम्बार फोन गरेर सोधिरहन्थ्यो। क्षितिज शिक्षण पेसामा आबद्ध भएकोले हप्तामा एकपटक शनिबार बाहेक भेट हुन्थ्यो। हामी बीच प्रेमको सम्बन्ध थियो। बितेको करिब 4 वर्षदेखि हामी प्रेममा थियौँ। यी 4 वर्षसम्ममा मैले क्षितिजको मायामा कमी भएको कहिले महसुस गरिनँ। म हर पल हर क्षण क्षितिजसँग जीवन बिताउने सपना देखिरहन्थेँ। हामीलाई एउटै कुराको डर थियो, कतै परिवारले हाम्रो प्रेमलाई अस्वीकार गर्ने त होइन। क्षितिज सधैँ भन्ने गर्थ्यो, यदि परिवारले हाम्रो प्रेमलाई अस्वीकार गरे भने म तिमीलाई भगाएर भए पनि बिहे गर्छु। तर क्षितिजले मलाई भगाएर लानुपर्ने स्थिति सिर्जना भएन। हामी दुवैको परिवार शिक्षित भएकाले पारिवारिक परम्पराभन्दा सन्तानको खुसी चाहनुहुन्थ्यो। त्यसैले बिना अवरोध हाम्रो प्रेमलाई स्वीकारेर बिहे पक्का गरिदिनु भयो। खुसीको कुनै सीमा थिएन। आफूले रोजेको माया गरेको मान्छेलाई जीवनसाथीको रूपमा पाउने भएको थिएँ। खुसी नहुने त कुरै थिएन। वन जङ्गलमा चिरबिर गर्ने चराचुरुङ्गीहरूले पनि मेरै लागि गीत गाइरहेका छन् जस्तो लाग्थ्यो। बगैँचामा फुलेका रङ्गी बिरङ्गी फुलहरूले पनि मेरो खुसीमा साथ दिइरहेका थिए। मुटु हल्लिने गरी चल्ने चिसो बतासको स्पर्शले शरीरमा काउकुती लागेको महसुस हुन्थ्यो। कस्तो होला आफ्नो सर्वस्व सुम्पिएर क्षितिजको अँगालोमा बेरिएको दिन। मनमा यस्तै यस्तै अनेकन कुराहरू खेलाउँदै कहिले मुस्कुराउँथे, कहिले आफैसँग लजाएर बस्थे। माघ 3 गते मौलिक परम्परा अनुसार धुमधामसँग हाम्रो विवाह भयो। मेरो जिन्दगीको नयाँ आयाम सुरु भयो। माइती घरकी एक्ली छोरी, बुबा आमाको मायामा पुलपुलिएर हुर्केकी म। मेरो घर संसार फेरियो। कर्म घरमा परिवारका सदस्यहरूलाई रिझाउन सक्छु कि सक्दिनँ, जन्म घरमा जस्तो माया पाउँछु कि पाउँदिनँ, मनमा यस्तै कुराहरूले डेरा जमाइरहन्थ्यो। म केही क्षण टोलाएर बसेको देख्ने बित्तिकै क्षितिज मेरो नजिकै आउँथ्यो अनि सम्झाउँदै भन्थ्यो, सीमा किन टोलाएर बसेको, न्यास्रो मान्नु पर्दैन, यो तिम्रो आफ्नै घर हो। तिमी आएदेखि यो घरमा नयाँ खुसियाली छाएको छ। बाबा आमा बहिनी सबै खुसी हुनुहुन्छ। क्षितिजको कुराले मेरो मनको बोझ हल्का भएको महसुस हुन्थ्यो अनि मुसुक्क मुस्कुराउँदै भन्थे, म न्यास्रिएकी छैन क्षितिज, बस दङ्ग छु हजुरलाई जीवनसाथीको रूपमा पाउँदा। वर्षौँदेखि मैले देख्दै आएका सपनाहरू साकार भएका छन्। अब हजुरको परिवार हजुरको मात्र रहेन, अब त हजुरको परिवार नै मेरो परिवार हो। म मेरो कारणले यो परिवारको मन कहिले पनि दुख्न दिने छैन।
मेरो कुरा सुनेर क्षितिज पनि खुसीले गदगद हुन्थ्यो अनि भन्थ्यो, म धेरै भाग्यमानी छु। दिन बित्दै गए। बिहानको खाना खाएर क्षितिज स्कुल जान्थ्यो अनि म घर धन्दामै व्यस्त हुन्थेँ। घरको खुसियालीमा कुनै कमी आएको थिएन। सरल ढङ्गले हाँसी खुसी जिन्दगी चलिरहेको थियो। सदा चाहिँ बेलुकीको खाना खाएर सबैजना सुत्न जानुभयो। क्षितिज बेडमा पल्टिएर मोटो पुस्तक पढ्दै हुनुहुन्थ्यो। खाना खाएर एकैछिन पढ्ने पढ्ने उहाँको बानी थियो। म क्षितिजको कोटमा इस्त्री लगाउँदै थिएँ। मैले प्रेम दिवसको दिन उपहार दिएको कोट अझै नयाँ जस्तै थिए। क्षितिजले कहिले आफ्नो रोजाइको कपडा लगाएन। कपडा किन्न पर्यो भने मलाई रोज्न लगाउनुहुन्थ्यो। स्त्री लगाएर सक्नै लागेकी थिएँ। पछाडिबाट आएर थाहै नपाई क्षितिजले च्याप्प समाउनु भयो। हुन त क्षितिजले गर्ने यो व्यवहार नौलो थिएन, तर पनि एकहोरो कल्पनामा डुबिरहेको मान्छेमा जसङ्गै भएँ। नचल्नुहोस् न, मेरो काम सकिने लाग्यो। मैले मेरो कम्मरमा बाँधिएको क्षितिजको हात फुकाउँदै भने, कति काम काम भन्छौ, कहिलेकाहीँ त यसो समय निकाल न। क्षितिजले झनै मलाई आफूतिर कस्तै भन्नुभयो। के हो मास्टर साहब, भोलि स्कुल जाने विचार छैन कि क्या हो? खुब जिस्किएर बस्नुभएको छ, त्यति बेलासम्म सुत्नु पर्दैन। मैले पनि क्षितिजलाई जिस्क्याउँदै भने। यति भन्न साथ एक्कासी क्षितिजले आफ्नो ओठ मेरो ओठमा ल्याएर जोडिदियो। मेरो मुख बन्द भयो। मैले केही आवाज निकाल्न सकिनँ। क्षितिज यति धेरै अगाडि बढिसकेको थियो कि उसलाई मेरो प्रतिक्रियाले कुनै असर पुर्याउन सक्थेन। त्यसैले पनि मैले केही बोल्न आवश्यक ठानिनँ। क्षितिजले मेरा अङ्गहरूमा चुम्बनको वर्षात गराइरहेको थियो। म पनि सूर्यको तापले हिउँ पग्ले झैँ पग्लिएर पानी पानी भइसकेको थिएँ। मैले पनि क्षितिजलाई साथ दिएँ अनि क्षितिजसँगै स्वर्गको प्रेमिल संसारमा रमाउनलाई सामेल भएँ। क्षितिजको न्यानो अँगालोमा बेरिन पाउँदा संसारका सारा खुसीहरूलाई अँगालिरहेकी छु जस्तो लाग्थ्यो। क्षितिजको छातीमा आफ्नो शिर राखेर निदाउन पाउँदाको आनन्द नै छुट्टै छ, जुन शब्दमा बयान गरेर सम्भव छैन। हामी कहिले पनि विपरीत दिशातर्फ फर्किएर सुत्थेनौँ। हरेक रात हामी एकअर्काको अँगालोमा भरिएका हुन्थ्यौँ। कहिलेकाहीँ त लाग्थ्यो कहिले पनि बिहानी नहोस्, अन्ध्यारै रहिरहोस् यो जगत, अनि अँगालिरहन पाऊँ आफ्नो जिन्दगीलाई सधैँभरि यसै गरी। तर म विवश थिएँ। प्रकृतिको नियम अगाडि घुँडा टेक्न बाध्य हुन्थेँ। क्षितिजको अँगालोबाट छुट्टिन मन त कहाँ मान्थ्यो र, तर फेरि बुहारी मान्छे कतिन्जेल सुत्न सकेकी होलिन् भनेर घरका सदस्यहरूलाई कुरा काट्न दिनु पनि त भएन। त्यसैले पनि म चाँडै उठ्थेँ। घरको सरसफाइ सकाएपछि खाना बनाउँथेँ। क्षितिज खाना खाएर स्कुल जान्थे अनि म फेरि पर्खाइमा बस्ने गर्थेँ। बेलुकीको अन्यासै मनमा खुल्दुली उत्पन्न हुन थाले, कारण मेरो महिनावारी रोकिएको थियो। पहिले त निकै डराएँ, तर एउटी विवाहित महिलाको महिनावारी रोकिनु भनेको गर्भ रहन गएको हो भन्ने कुरा ठम्याउन मलाई कठिन भएन। क्षितिज मेरो आफ्नै श्रीमान भए पनि यो कुरा भन्न बडो अप्ठ्यारो लाग्यो। जसोतसो हिम्मत जुटाएर मैले क्षितिजलाई भने, क्षितिज एउटा कुरा भनौँ। ओहो, आज के भयो मेरी रानीलाई? अरू बेला नसोधी सबै कुरा भन्थ्यौ, आज त अनुमति पो लिँदैछौ, के कुरा हो भन न। क्षितिज, मेरो महिनावारी रोकिएको 2 महिना भयो, सायद हजुर अब बाबा बन्दै हुनुहुन्छ। मेरो कुरा सुन्न साथ एकाएक क्षितिजको मुहारमा खुसीको रङहरू देखा परे। क्षितिजको मुहारमा सम्हाली नसक्नुका खुसीहरू सलबलाइरहेका देखिन्थे। क्षितिजले मेरो निधारमा चुम्दै भन्न थाल्यो, सीमा, आज धेरै खुसी छु म। तिमीले मलाई यति ठुलो उपहार दिन लागेकी छौ, तर मैले तिमीलाई केही दिन सकेको छैन, यो साधारण जिन्दगी बाहेक। क्षितिजको कुराले कता कता मनमा चिसो पसेको महसुस गरेँ अनि उसको चुम्बन फिर्ता गर्दै भने, धत, त्यस्तो कुरा पनि गर्ने हो, मलाई के चाहिएको छ र? हजुरको माया पाएकी छु, मेरो लागि हजुरको मायाभन्दा ठुलो कुरा अरू केही होइन र हुन पनि सक्दैन। साँच्चै सीमा, लाखौँमा एक छौ तिमी, बरु भन न हाम्रो बच्चाको नाम के राख्ने? छोरा जन्मियो भने हजुरको क्षितिज नामको शब्दसँग मेल खाने गरेर तेज राख्ने, अनि छोरी जन्मी भने हजुरको नामको पहिलो अक्षर अन्तिम अक्षरमा मेल खाने गरी प्रतीक्षा राख्ने है। हुँदैन हुँदैन, पहिलो बच्चाको नाम आमाको नामबाट राख्ने, छोरा जन्मियो भने तिम्रो नाम सीमाको स पहिलो अक्षर र अन्तिम अक्षरमा आउने गरी सन्देश राख्ने, अनि छोरी जन्मी भने तिम्रो नामको पहिलो शब्द उच्चारण हुने गरी सामना राख्ने। धेरै बेर यसै गरी बच्चाको नामकरणको बारेमा हामी बीच बहस चल्यो। क्षितिज अनि म हामी दुवै बच्चा जस्तै भएका थियौँ। क्षितिज आफ्नो कुरामा अडान लिएर बस्यो, म झन् के कम, मैले पनि आफ्नै कुरामा ढिपी गरेर बसेँ। केही बेर कोठामा सन्नाटा छायो। अन्त्यमा हामी दुवैको नामको शब्द आउने गरी छोरा जन्मियो भने साजन र छोरी जन्मी भने समीक्षा नाम राख्ने प्रस्तावमा हामी सहमत भयौँ। घरमा नयाँ सदस्यको आगमन हुने कुरा बिस्तारै परिवारले पनि थाहा पाए। परिवारमा पनि छुट्टै खुसीको रौनकता छायो। सासू नन्द सबैले मेरो धेरै ख्याल राख्न थाले। घरका केही काम गर्न दिनु भएन। मैले केही काम गरेको देख्नुभयो भने सासूले माया गर्दै सम्झाउनुहुन्थ्यो, बुहारी काम नगर, पेटको बच्चालाई गाह्रो हुन्छ।
एक दिन दुई दिन भन्दा भन्दै मेरो पेटले ठुलो आकार लियो। उठ्न बस्न पनि असजिलो भएको महसुस गर्न थालेँ। मलाई आफ्नो भन्दा बढी माया मेरो पेटको बच्चाको थियो, त्यसैले हिँड्दा पनि पाइला अगाडि बढाउने गर्थेँ। कहिलेकाहीँ पेटमा बच्चा चल्दा पनि मानसपटलमा अनेकौँ कुराहरू खेलिरहन्थे। कतै मेरो बच्चालाई अप्ठ्यारो भयो कि, मेरो बच्चाले केही बोल्न खोज्दैछ कि, घरिघरि आफ्नै पेट आफैले सुमसुम्याउँथेँ अनि पर्खाइमा बसिरहन्थेँ त्यो दिनको जुन दिन म मेरो बच्चालाई यो धरतीमा जन्म दिन सफल हुनेछु। नभन्दै बच्चा जन्मने मिति पनि नजिकै आयो। सबैजनाको लाड प्यार पाएपछि समय कति चाँडै व्यतीत हुन्छन् पत्तै नहुँदो रहेछ। बच्चा जन्मिनुभन्दा केही दिन अगाडिदेखि मेरो पेट दुख्न थालेको थियो। मलाई यस्तो भयो भनेर कसैलाई भन्न सकिनँ। सासु आमाले मलाई व्यथा लागेको कुरा चाल पाउनु भएछ। तुरुन्तै एम्बुलेन्स बोलाएर मलाई अस्पताल लगियो। जति जति समय बित्दै गयो उति उति मेरो दुखाइ बढ्दै गयो। आमा बन्न कहाँ सजिलो हुँदो रहेछ र एउटी नारीले आमा बन्न पनि यमराजसँग सम्झौता गर्नुपर्दो रहेछ। त्यस बखतमा लागेको थियो सायद म बाँच्दिनँ होला, तर पनि हिम्मत हारिनँ मैले। आफ्नो बच्चालाई जन्म दिनको निमित्त म जस्तोसुकै पीडा सहन पनि तयार थिएँ। करिब 2 दिनको कडा कसरत पश्चात मेरो कोखबाट छोरीको जन्म भयो। मैले सारा संसारलाई जितेको अनुभूति भयो। छोरीलाई हेरेँ, गोरी नाक लामो गरेकी गुडिया जस्तै, ठ्याक्कै क्षितिज जस्तै। जब मैले आफ्नो पहिलो सन्तान छोरीलाई हेरेँ तब उसले धरतीमा पहिला टेक्नुभन्दा पहिले मैले पाएका सारा पीडाहरू बिर्सिएँ। गर्वले छाती फुलेर आयो आफ्नो सन्तानलाई सकुशल जन्म दिन सफल भएकोमा। क्षितिज र मेरो पूर्व सल्लाह बमोजिम हामीले छोरीको नाम समीक्षा राखिदियौँ। समीक्षालाई पालन पोषण लगायत कुनै पनि कुराको कमी भएन। उसलाई काखमा लिनको लागि हारालुच गर्थे सबैजना। साँच्चै परी जस्तै थिए समीक्षा, सबैको प्यारी। मैले आँखाको नानीमा राखेर हुर्काएँ समीक्षालाई। मेरो मात्र होइन, सबैको आँखाको नानी बनेकी थिइन् समीक्षा। चाडपर्वमा 1-2 दिन माइत जाँदा पनि घरमा शून्यता छाउँथ्यो, विशेष त समीक्षा नहुँदा। म माइत जाने बेला सधैँ ससुरा बुवाले भन्नुहुन्थ्यो, ए दुलही, नातिनीलाई लिएर अलि चाँडै फर्काई, तिमीहरू नभए त घर सुनसान हुन्छ। जसो तसो हाँसी खुसी जिन्दगी चलिरहेको थियो। उस्तै थियो घाम अनि उस्तै थियो जुन पनि, तर धेरै परिवर्तन आइसकेको थियो क्षितिजको स्वभावमा। एक्कासी क्षितिजमा आएको त्यो परिवर्तनले म चकित थिएँ। बेलुकी अबेर घर फर्कनुहुन्थ्यो। समीक्षा त निदाइहाल्थे, तर म भने क्षितिजलाई पर्खिएर बस्थेँ। पहिले म नभई खाना नै नखाने मान्छे बाहिरबाट नै खाएर आउनुहुन्थ्यो कि किन हो खाना नखाई सुत्नुहुन्थ्यो। मैले खाना खाउँ भनी अनुरोध गर्थेँ, तर उहाँ केही नबोली चुपचाप सुत्नुहुन्थ्यो। क्षितिजले खाना नमानेपछि म पनि भोक्कै सुत्थेँ। मैले बारम्बार सोधेँ क्षितिजलाई के भयो भनेर, तर केही भएको छैन भनी जवाफ दिनुहुन्थ्यो। मनमा अनेकौं शङ्काहरू उत्पन्न हुन थाले। बच्चा जन्मेदेखि मैले क्षितिजलाई शारीरिक रूपले सन्तुष्ट पार्न नसकेको हो कि जस्तो लाग्यो। हुन पनि बच्चा जन्मिएपछि अलिक कमजोर भएँ म। फेरि पाठेघरको समस्याले बिरामी परिरहन्छु। मलाई त्यति धेरै माया गर्ने क्षितिज के कारणले पर पर हुँदैछ, मैले ठम्ब्याउन सकिनँ। प्रश्नै प्रश्नको पहाडहरू मेरो अगाडि ठिङ्ग उभिन्थे, तर म जवाफविहीन भएर बसिरहेँ। सासू ससुरालाई कसरी भनौँ कि तपाईँको छोरा परिवर्तन हुँदै गइरहेको छ भनेर। मनको कुरा मनभित्रै लुकाएर बस्नु बाहेक मसँग अरू कुनै विकल्प थिएन। चुपचाप क्षितिजको हरकत सहेर बसिरहेँ। राति सुत्दा पनि अर्कोतिर फर्किएर सुत्न थाल्यो। मन चाहन्थ्यो क्षितिजले मलाई पहिले यसरी अँगालोमा बेरोस्, पहिलेको जसरी मिठा मिठा माया पिरतीका कुरा गरोस्, पहिलेको जसरी मलाई प्रेमिल दुनियाँमा लैजाओस्। बिस्तारै कल्पनामा मात्र सीमित हुन थाले मेरा इच्छा र चाहनाहरू, तर पनि मैले मन दुखाइन, बरु क्षितिजलाई खुसी बनाउने प्रयास गरिरहेँ, तर म सधैँ असफल हुन्थेँ। केही गरी पनि क्षितिजलाई मनाउन सकिनँ। लामो समयको अन्तरालपछि क्षितिज मेरो नजिकै आयो अनि मेरो शरीर सुमसुम्याउन थाल्यो। म भित्रभित्रै खुसीले मक्ख थिएँ। सोचेँ मेरो क्षितिज फिर्ता आयो, मेरो लागि मिठो माया बोकेर। तर होइन रहेछ, मेरो सोचाइ गलत रहेछ। क्षितिजले गरेका स्पर्शमा कुनै प्रेम थिएन, थियो त केवल प्यास, अनि ऊ त्यही प्यास मेटाउन आतुर थियो। उसले मलाई यसरी लछार पछार गरिरहेको थियो कि मानव मान्छे नभएर एउटा निर्जीव वस्तु थिएँ। क्षितिजले ममाथि यसरी बल प्रयोग गरे कि म भित्र पीडाको मूल फुट्यो। मेरो मुखबाट निस्किएका पीडादायी चित्कारले केही असर पारेन क्षितिजलाई। आफ्नो प्यास मेटेर फेरि अर्कोतिर फर्किएर क्षितिज मस्त निदाउँथ्यो। एक दिन बेलुकी खाना बनाइसकेर म आफ्नो कोठा सफा गर्दै थिएँ। एक्कासी घरभित्रबाट मोबाइलको रिङटोन बजेको आवाज आयो। हेरेँ क्षितिजको फोन आएको रहेछ। यताउता क्षितिजलाई हेरेँ, क्षितिजलाई देखिनँ। दाइ कता जानुभएछ नानी, भर्खरै त्यतै हुनुहुन्थ्यो। मैले नन्दलाई सोधेँ। दाइ त बाहिर निस्कनु भएको छ भाउजू, आँगनमा समीक्षासँग खेल्दै गरेकी नन्दले भनिन्।
मोबाइलमा एकहोरो घन्टी बजिरहेको थियो। सायद कसैको जरुरी काम हुन सक्छ भन्ठानेर मैले फोन उठाएँ। मैले हेलो भन्न नपाउँदै उताबाट एउटी केटी मान्छे बोल्न थालिन्। बिर्सनु भयो कि क्या हो सर, हिजो आउँछु भन्नुभएको थियो, हिजो पनि आउनु भएन, आज पनि खोज खबर नै छैन त। उसको कुरा सुनेर म झसङ्ग भएँ। हेलो सर, किन नबोल्नु भएको, बोल्नुहोस् न, कतै रिसाउनु भएको त होइन नि। म एक भन्नु न दुई भन्नु भएँ, केही नबोली फोन काटिदिएँ। आवाज कता कता सुनेको जस्तो लाग्यो। मैले यो मान्छे हो भनेर अड्कल गर्न सकिनँ। सर भनेर सम्बोधन गरेकी छिन्। स्कुलको मिसहरूले अथवा विद्यार्थीहरू भए त यसरी कुरा गर्दैनन्, को होला त? मैले केही सोच्नै सकिनँ। मेरो कानमा बारम्बार त्यही केटीको आवाज गुन्जिरह्यो। खाना खाइसकेर सबैजना निदाइसकेका थिए। बाबा खोइ भन्दा भन्दै समीक्षा पनि निदाई। म कल्पना गर्दै थिएँ आफ्नो भविष्यको, अनि हिजो र आजको मेरो जिन्दगीलाई तुलना गर्दै थिएँ। निराशाको तराजुमा क्षितिजमा आएको परिवर्तनले मेरो आँखामा निन्द्रा हराएको थियो। झनै क्षितिजको मोबाइलमा फोन गर्ने अपरिचित केटीको आवाजले झस्काइरहन्थ्यो। जोसुकै होस्, किन चासो गर्नु भनेर धेरै पटक आफ्नो मनलाई सम्झाउने प्रयास गरेँ, तर यो मन केही गरी पनि मानेन। अनि घरमा रहेको क्षितिजको मोबाइलबाट अघि फोन आएको नम्बर नोट गरेँ। यतिकैमा तल भर्याङबाट कोही माथि चढ्दै गरेको आवाज सुनियो। पक्कै क्षितिज आएको भन्ने सोचेर मोबाइल घरमा नै राखेर म हतपत पलङमा आएर पल्टिएँ। क्षितिज कोठाभित्र पस्ने बित्तिकै वास्सै रक्सीको गन्ध आयो। कहिले नपिउने मान्छे त्यो दिन क्षितिजले रक्सी पिएर आएको रहेछ। कोठाभित्र पस्न साथ क्षितिजले आफ्नो मोबाइल हेऱ्यो अनि मेरो छेउमा आएर मुरमुरिँदै सोध्न थाल्यो, अघि मेरो मोबाइलमा आएको फोन कसले उठाएको? म निदाएको झैँ गरी चुपचाप सुतिरहेँ। निदाएको नाटक गर्छेस् भन्दै क्षितिजले मेरो पाखुरामा समाएर मलाई उठायो। फेरि उही प्रश्न दोहोऱ्याउँदै सोध्न थाल्यो, यो मोबाइल कसले चलाएको? अघि आएको फोन कसले उठाएको? मैले सत्य कुरा बताइदिएँ, मैले उठाएँ कि। मेरो कुरा सुन्न साथ आँखा रातो रातो पार्दै क्षितिजले मलाई खाउलासरी हेर्न थाल्यो। तँलाई बाठी हुन्छेस् भन्दै मलाई गोक्राइदियो। म अनियन्त्रित भएर दराजमा ठोकिन पुगेँ। अन्यासै आँखाबाट आँसुका मूल फुट्न थाले। म त्यहीँ भुइँमा थचक्क बसेँ। जिन्दगीमा कहिल्यै नसोचेको पल र नसुनेको शब्द एकैपटक भोगिरहेको थिएँ। क्षितिजले मलाई कहिले त भनेर सम्बोधन गरेको थिएन अनि म माथि कहिल्यै हात उठाएको थिएन। तर त्यो रात क्षितिजले देखाएको हरकतले मेरो मन टुक्रा टुक्रा भयो। आँखाबाट झरेका आँसुका धारा रोकिएनन्। क्षितिजलाई केही भन्न पनि सकिनँ, न त प्रतिकार नै गर्न सकेँ। बरु सम्झिरहेँ ती दिनहरूलाई, जुन दिनहरूमा हामीले हाँसेसँगै अनि रोए सँगसँगै रुने भनी कसम खाएका थियौँ। एकले अर्काको मन कहिले नदुखाउने भनी बाचा गरेका थियौँ। तर क्षितिजले अलिकति पनि सोचेन, सम्झिएन, बरु फेरि गाली गर्दै मैतिर झम्टिन आयो अनि मेरो कपालमा समातेर मलाई लछार पछार गर्न थाल्यो। म एक्कासी अतालिएर चिच्याउन पुगेछु। घरको सबैजनाले थाहा पाएछन्। के भयो के भयो भन्दै सासू ससुरा नन्द सबै मेरो कोठामा आउनुभयो। अझैसम्म पनि क्षितिजको हात मेरो चुल्ठोबाट हटेको थिएन। त्यहाँको हालत देखेर उहाँहरूलाई के भएको भनेर बुझ्न कुनै कठिनाइ भएन। ससुराले क्षितिजलाई समाउनु भयो। ससुराले बल्ल तल्ल मेरो चुल्ठोबाट क्षितिजको हात फुकाउन सफल हुनुभयो। के भयो, किन झगडा गरेको? क्षितिजले केही बोलेन। फेरि सासूले मतिर हेर्दै सोध्नुभयो, के भयो दुलही, यो किन बौलाएको? सासूले के भयो भनेर सोद्धा झनै मेरो मन भकानिएर आयो। मैले केही भन्न सकिनँ, बरु हिक्का छोडेर रुन थालेँ। मान्छेले सोचेको जस्तो केही पनि नहुँदो रहेछ। यदि भइहाल्यो भने पनि क्षणिक मात्र हुँदो रहेछ। जस्तो सुकै दुःख पीडाको पनि सामना गर्छु भनेर आफूलाई जति नै बलियो बनाउँछु भने पनि बारम्बार दुख्दो रहेछ मन। घरिघरि टुट्दो रहेछ जीवन जिउने आशा पनि। माया प्रेमले सबैलाई बदल्छ भन्ने सुनेको थिएँ, तर मनमा आएको परिवर्तन भएको भए पो माया प्रेमले बदल्न सक्थ्यो। तन मन जीवनमा आएको परिवर्तनलाई के बदल्न सक्थ्यो र एकहोरो प्रेमले? मैले केही गरी पनि बदल्न सकिनँ क्षितिज र क्षितिजको मनलाई। दिनानुदिन क्षितिज रुखो बन्दै गयो। थाहा थिएन क्षितिजमा यो परिवर्तन किन र कसरी आयो। तर पनि म क्षितिजलाई पहिलेको जस्तै समझदार, मायालु र मिलनसार क्षितिज बनाउने असफल प्रयास निरन्तर गरिरहन्थेँ। वर्षाको समय थियो, बाहिर जोडले पानी दर्किरहेको थियो। यतिकैमा नन्द आएर मेरै छेउमा आएर टुसुक्क बस्नुभयो अनि आश्चर्यचकित हुँदै मलाई सोध्नुभयो, भाउजू हजुरलाई एउटा कुरा थाहा छ? अँ, के कुरा हो नानी, मलाई त थाहा छैन त। हाम्रो दाइ र पल्लो गाउँकी कमलाको त गाउँमा नराम्रो हल्ला चलेको छ नि। नन्दको मुखबाट यस्तो कुरा निस्कन साथ म एकाएक अन्धी जस्तै भएँ। दायाँ बायाँ केही देखिनँ, रिङ्गाटा लागेको जस्तो महसुस भयो। क्षितिजमा आएको परिवर्तनको कारण यही हो भनेर ठम्याउन मलाई कठिन भएन। जसोतसो आफूलाई सम्हालेर नपत्याए झैँ गरी नन्दलाई सोधेँ, होइन होला नानी, को कमला अनि कसले भनेको हजुरलाई? साँच्चै हो रे भाउजू, त्यही कमला के हजुरहरूको बिहेमा पनि आएकी थिइन् नि, उसको श्रीमान खाडीमा छ।
कान्छी काकीले दाइलाई र उसलाई दिउँसै जङ्गलमा बिना कपडामा नै देख्नु भएको अरे, अनि राति राति दाइ सधैँ उसैको घरमा जानुहुन्छ अरे। नन्दले अझै केही कुरा भन्न आँट्दै हुनुहुन्थ्यो, तर मैले बिचैमा रोकेँ। भयो नानी, भयो, अब केही पनि नसुनाउनुहोस्। अरू बेला जति रिस उठे पनि चुपचाप हाँसेर बस्ने मान्छे म त्यो दिन सहनै सकिनँ, तर रिस पोखाउने ठाउँ पनि थिएन। म पर्खाइमा थिएँ बेलुकीको। दिउँसोदेखि परेको झरी अझै रोकिएको थिएन। सायद आकाश पनि मेरो पीडामा रोइरहेथ्यो। बडो मुस्किलले साँझ पर्यो। म क्षितिजसँग प्रश्न गर्न चाहन्थेँ, तपाईँले ममा के कमी देख्नुभयो? मसँग त्यस्तो के चिज थिएन जुन त्यो कमलासँग छ? के मेरो माया, मेरो सहनशीलता अनि मेरो मौनताको परिणाम यही हो त? म यी प्रश्नहरूको जवाफ चाहन्थेँ, तर क्षितिजले मेरो प्रश्नको जवाफ दिनुको सट्टामा उल्टो लम्की झम्की गर्न थाल्यो। त्यो रात म त आगो बनेको थिएँ नै। अरू बेला क्षितिज आगो भए पनि म पानी बनिदिन्थेँ, तर म आगो बनेको बेलामा क्षितिजले आफू पानी बन्न चाहेन। बरु ज्वालामुखी बनेर मेरो मनमुटुमा भएको ऊप्रतिको मायालाई जलाएर खरानी बनाइदियो। नचाहँदा नचाहँदै घरमा रडाको मचियो। भोलिपल्ट बिहानै म माइती जाने तर्खरमा थिएँ। सासू ससुराले त नजाऊ भनी बिन्ती बिसाए, तर जब आफूले आफ्नो सर्वस्व ठानेको मान्छे नै पराई बनिदिन्छ तब अरूको केही महत्त्व नहुँदो रहेछ। सासू ससुराको अनुरोधलाई इन्कार गर्दै म छोरीलाई बोकेर घरबाट निस्केँ। सासू ससुरा नातिनीलाई नलैजाऊ भन्दै रुँदै हुनुहुन्थ्यो, तर क्षितिज भने ठिङ्ग उभिएर चुपचाप रमिता हेरिरहेको थियो। घर परिवार छोडेर जाने रहर त मलाई पनि कहाँ थियो र। मेरो अभावले कतै क्षितिजलाई सुधार्छ कि भन्ने आशाले टाढिन खोजेको थिएँ। घरबाट निकै पर पुगिसक्दा पनि म बारम्बार पछाडि फर्किएर हेर्ने गर्थेँ। लाग्थ्यो क्षितिज मलाई फर्काउन आओस्, माफी माग्दै मेरो शिरमा हात राखेर कसम खाओस् अनि भनोस्, सीमा मलाई माफ गरिदेऊ, अबदेखि म यस्तो गर्दिनँ, मलाई सुध्रिने मौका देऊ। तर क्षितिज मलाई फकाउन आएन। केही समयपछि आउँछ कि भनी पर्खिएर बसेँ, आएन। धेरै बेरसम्म पनि नआएपछि छोरीलाई पिठ्युमा बोकी रुँदै रुँदै माइत घर गएँ। बिना खबर अचानक माइती घर आएको देख्दा बुबा आमा अचम्मित हुनुभयो। किन यसरी अचानक आयो, घरमा सबै ठिक त छ भन्ने सोध्न थाल्नुभयो। केही होइन भनेर बुबालाई झुक्याउन सफल भए पनि आमालाई झुक्याउन विफल भएँ। आमा नहुन्, सन्तानको अनुहार हेरेरै दुःख पीडा बुझ्न सक्छिन् आमाले। त्यसपछि मैले क्षितिजको बारेमा बेली विस्तार लगाएँ। क्षितिजलाई जति घृणा गर्थेँ उति नै माया पनि गर्थेँ। ऊप्रतिको मेरो माया अझै मरिसकेको थिएन। मलाई विश्वास थियो एक दिन क्षितिज मलाई लिन अवश्य आउनेछ। तर दिन, हप्ता, महिना गर्दै वर्षमा परिणत भए। अझै क्षितिज मलाई लिन आएन। लिन आउनु त परेको कुरा मलाई एकपटक फोन समेत गरेन। बरु त्यही कमलासँग लट्ठिएर हिँडेको छ रे भन्ने खबर बारम्बार सुन्नमा आउँथ्यो। कति कठोर हुँदो रहेछ केटा मान्छेको मन। हामी त भन्छौँ नि यस्तो गर्छ उस्तो गर्छ भनेर, तर जब हाम्रो साथमा यो मन कोमल मन रहिरहन्छ तबसम्म जे जस्तो गर्छु भने पनि यो मनले नमान्ने रहेछ। म माथि यतिका वज्रपात हुँदा पनि क्षितिजलाई घृणा गरिरहन मलाई आफ्नै कोमल मनले दिएन। घृणालाई मायामा परिणत गर्ने ध्येयले मैले क्षितिजलाई फोन गरेँ। 3-4 पटक फोन लगाउँदा लगाउँदा बल्ल तल्ल फोन उठायो। फोन क्षितिजले नभएर त्यही केटीले उठाएकी थिए, जुन केटीले धेरै पहिले क्षितिजको मोबाइलमा फोन गर्दा मैले उठाएको थिएँ। त्यो केटीको आवाज सुन्न साथ टुसाएका मेरा आशाहरू पनि निमुठे। मैले केही बोल्न सकिनँ, चुपचाप फोन काटिदिएँ अनि रोइरहेँ, केवल रोइरहेँ। हामीले सँगै बिताएका ती मिठा विगतका दिनहरू सम्झिएर विवाह अघि प्रेम, विवाहपछि छोटो समयसम्म मात्र साथमा हुँदो रहेछ। पुरुषहरूले विवाह अघि गर्ने प्रेम विवाहपछि पनि उही तवरमा गर्ने हो भने अधिकांश महिलाहरू हाँसी खुसी जीवन बिताइरहेका हुन्थे होलान्। तर बडो अजीबको छ यो पुरुषको जात। विवाह अघि ज्यान दिन खोज्छन् अनि विवाहपछि ज्यान लिन खोज्छन्। सबै पुरुषहरू उस्तै नहोलान्, कतिपय महिलाहरू पनि बेइमानी छन्। जस्तै मेरो घर बिगार्ने पनि त महिला नै हुन्। तर महिलाहरू आफ्नो इच्छा चाहना परिपूर्ति नहुँदा बाध्य भएर पराई पुरुषसँग सम्बन्ध राख्छन्। तर पुरुषहरू कुनै अवसर हातमा उम्कन दिँदैनन्। आँगनमै कलकल खोली बगेको देख्दा देख्दै पनि प्यास मेट्न पँधेरी धाउँछन्। क्षितिजलाई पनि खोलीभन्दा पँधेरी प्यारो भयो। बिस्तारै क्षितिज प्रतिको मेरो माया मर्दै गयो। दिनदिनै छोरी समीक्षा ठुली हुँदै गई। मनमा अनेकौं पीडाहरूले डेरा जमाउँथे। दाजुभाइ दिदीबहिनी कोही नभएर म एक्ली छोरी भएकोले माइतीमा दाजुभाइको बाणरूपी शब्द, बुहारीको टोकेसो सामना गर्नु परेन। एक्ली छोरी भएकोले बुबा आमाले माया गरेर राख्नुभयो। पीडा त थियो होला नि ती बुबा आमाको मनमा पनि। भएकी एउटी छोरीको पनि राम्रो घर बस्न नसक्दा कुन बुबा आमालाई त्यो पीडा नहोला।
तर कसलाई पो दुःख नलाग्ला र? बुबा आमाको माया त अनवरत पाइरहेको थिएँ, तर महिलालाई पाउको धुलो सम्झने रूढिवादी परम्पराको डोरीले कसिएको समाजले गर्ने व्यवहार र उनीहरूले प्रयोग गर्ने शब्दले मुटु छिया छिया बनाउँथ्यो। अनि जब छोरीको भविष्यको बारेमा सोच्दै उदेक लागेर आउँथ्यो जिन्दगीदेखि। तर पनि मैले हार मानिनँ। विदेश गएर आफ्नो छोरीको भविष्य सुन्दर बनाउने र यो विषालु सर्प जस्ता समाजदेखि पनि छुटकारा पाउने उद्देश्यले मैले विदेश जाने निर्णय गरेँ। लोग्ने स्वास्नीको झगडा त परालको आगो हो, क्षणमै बल्छ क्षणमै निप्छ भन्थे, तर परालको आगो जस्तो क्षणमै बलेर क्षणमै निभेन। क्षितिज र मेरो बीचको बलेको आगो बरु दनदनी बलिरह्यो। आगोको तापले म जलिरहेँ अनि क्षितिजले त्यही म जलेको आगो तापेर रमाइरह्यो। छोरी समीक्षा ताते ताते गर्दै हिँड्न थालेकी थिइन्। तोते बोलीमा आमा बाबा भन्न जानिसकेकी थिइन्। छोरीलाई ताते ताते गर्दै हात समाएर हिँड्न सिकाउन दिएन मलाई नियतिले। उसको तोते बोली सुनेर अघाएका थिएनन् मेरा कानले। कति अभागी आमा रहेछु म, आफ्नो मुटुको टुक्रालाई छोडेर परदेशिनु पर्ने। सायद राम्रोसँग बोल्न जाने कि भए मामु मलाई छोडेर परदेश नजानुस् भन्थ्यो होली। हिँड्न सक्ने भए दौडिएर आएर मेरो कपडा तान्दै रुँदै अँगालोमा भेट्थ्यो होली। तर त्यो बालकले के जान्दथ्यो र? मलाई अझै पनि याद छ त्यो पल। म परदेश हिँड्ने बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मलाई पुर्याउन आउनुभएको मेरी आमाको काखमा बसेर छोरी समीक्षाले ओठमा अबोध मुस्कान छर्दै मलाई टुलु टुलु हेरिरहेकी थिए। अनि म बिदाईको हात हल्लाउँदै सात समुद्र पारी जाँदै थिएँ। एक्सक्युज मी, कसैले भावपूर्ण सुरिलो नम्र आवाजमा बोलायो। म निदाइरहेको थिएँ। मेरो निन्द्रा बीचमै भङ्ग भयो। बसमा चढ्ने बेलामा प्राय सबैलाई जल्याक जुलुक हेरेको थिएँ। कोही चिनजानको त्यस्तो, कोही मलाई बोलाउने मलाई पहिचान गर्न सक्ने व्यक्ति छ जस्तो लागेको थिएन। तर किन बोलायो, आखिर किन होला? मनमा प्रश्नहरूको ओहिरो उब्जियो। काम विशेषले गर्दा म केही दिन अगाडि विराटनगर प्रवेश गरेको थिएँ। विराटनगरको बसाई निकै नै लम्बिएको थियो। लचकदार अनि तन्किने रबर शरीर नभए तापनि सोचेको भन्दा निकै लामो बसाई भएको थियो। समयमा आफ्नो काम नभएका कारणले बसाई लम्बिएको थियो। रहरले होइन कहरले लम्बिएको थियो त्यो बसाई। सत्य तथ्य बताउनु पर्दा त म शारीरिक रोगले केही वर्ष यता निकै नै ग्रसित भएर मेरो हर समय दर्दनाकले गुज्रिएको थियो। सामान्य बिरामी हुँदा म आफ्नो शरीरको परवाह नगरी बस्ने मान्छे, तर कहाँ आफूले आफ्नो शरीरलाई परवाह नगरे तापनि यो रोगले त कसैको अनुमति अनि कसैको परवाह नगरी आउँदो रहेछ। मानौ हाम्रो शरीर एउटा फलाममय धातु हो अनि रोग चुम्बकीय गुण हो। म सानोतिनो रोगले च्याप्दा पनि आफ्नो कामलाई मात्र ध्यान दिने, तर आफ्नो शरीर जस्तो हालतमा हुँदा पनि म कुनै ख्याल नगर्ने मान्छे। तर कहाँ एकनास चल्दो रहेछ र? कहिले ती उकाली अनि ओह्रालीका खुड्किलाहरू पार गर्दै जाँदो रहेछ मानिसको जीवन अनि मानिसको समय। म आफ्नो जिल्ला अस्पतालमा केही दिन भर्ना भएँ, तर आफ्नो जिल्ला अस्पतालदेखि आफूले नसक्ने जानकारी गराएर मलाई विराटनगर रिफर गरिदिएको थियो। जब पीडाले मान्छेलाई सताउन थाल्छ, मानसिक अनि शारीरिक पीडा एकैपटक दुवै पीडाले मितेरी लगाइदिन्छ। पछि बिस्तारै सुस्तरी मानिसको त्यो चट्टान झैँ बलियो अनि मजबुत हाडलाई अनि त्यो मांसपेशीहरूलाई टुक्रा टुक्रा बनाएर गलाएर शिथिल बनाएर बिछौनामा डलाउँदो रहेछ। सबै कुराको कहिले प्यारो बन्न सकिन, न धनको प्यारो बन्न सके, न त कहिले कसैको लागि मनको प्यारो बन्न सके। मात्र प्यारो मित लाग्यो। मितेरीको दिनानुदिन साइनो बढ्न थाल्यो। म रोगलाई खाँदै हिँडेको मान्छे, तर मलाई थाहा थिएन रोगले नै मलाई एक दिन खान्छ भनेर। तर कमजोर हुँदा हुँदै पनि हिम्मत हारिन। तर रोगलाई पचाउँदै पचाउँदै मलाई एक दिन ज्यादै दुखित अनि जीवनमा अन्ध्यारो कालो दिनको घोषणा गरिदियो। 9-10 दिन लगातार नाक मुख दिशा पिसाबद्वारा रगतको बर्सात हुन थाल्यो। 9-10 दिन हुँदासम्म मैले वास्तै नगरेको, तर 10 दिनको दिन मलाई निकै नै श्वास लिनलाई कठिनाइ हुन थाल्यो। मैले यो कुरा घरमा कसैलाई थाहा दिएको थिइनँ, तर त्यो दिन थाहा पाएरै छाड्नुभयो। मम्मीले देख्नुभएछ त्यो सब घटनाहरू, उहाँलाई डर लागेछ। एम्बुलेन्स झिकाएर मलाई जिल्ला अस्पतालतर्फ लगियो। अस्पताल र घरको दूरी त्यति लामो त थिएन, करिब 2 किलोमिटर होला। तर त्यो आपत परेको अनि कोही सारथी नभएको बेला त त्यही 2 किलोमिटर पनि 200 किलोमिटर झैँ लाग्दो रहेछ। आफ्नै जिल्ला अस्पतालमा म यहाँ केही गर्न सक्दिनँ, तपाईँले ल्याउन ढिला गर्नुभयो, यो बिमार त निकै छिपिसकेको छ, किन यस्तो गर्नुभयो भन्दै नाना थरी गाली गर्यो मम्मीलाई। म त्यो बेला बोल्न सक्दैनथेँ।
मात्र मम्मीलाई टुलु टुलु हेरेँ अनि माफी मागेँ मनमनैदेखि, मम्मी मलाई माफ गरिदिनु ल, मैले यो सबै कुरा लुकाएँ किनकि म तपाईँलाई दुःख दिन चाहन्नथेँ। सानोतिनो कुरामा पहिला नै पनि धेरै दुःख दिएको थिएँ, तर यो पटक यस्तो होला भनेर सोचिनँ मामु, मलाई माफ गरिदिनुहोस् ल, मनदेखि नै बोलेँ। यहाँ केही गर्न सक्दैनौँ, ढिलो भयो तपाईँको छोरालाई ल्याउन। यो कुराले म बोल्न त सक्दिनथेँ, तर पहिलो गाँसमै ढुङ्गा मिल्यो। मलाई तुरुन्तै जिल्ला अस्पतालदेखि मलाई विराटनगर रिफर गरियो। 5 दिनको डाक्टरको प्रयास अनि मेहनत मार्फत म हल्का निको भएँ। त्यही दिदीको घर भएको कारण म 5 दिन पश्चात डाक्टरको सल्लाह अनि डाक्टरको निगरानीमा रहनुपर्ने जानकारी गरायो। म चाहन्न थिएँ कि त्यो महँगो उपचार अझै केही थप गरौँ, फेरि त्यो अस्पतालको कोलाहल त्यो बासनाले मलाई अझ अर्को रोग थपेला झैँ लाग्यो। त्यसैले म आफ्नै दिदीको घरमा गएर आराम गर्न लागेँ। दिदीको घरमा 3 दिन पश्चात म घर फर्कनुपर्ने अर्को बाध्यता आइपर्यो। म हरेक दिन अर्को दिनको प्रतीक्षामा हुन्थेँ, उज्यालो होला या नहोला भनेर त्यो कहाली लाग्दो रातसँग महाभारतको लडाइँ झैँ लड्नु पर्थ्यो। तर त्यो डाक्टरहरूको लगाव मार्फत मेरो स्वास्थ्य स्थितिमा सुधार आउन थाल्यो। त्यसैले आफ्नो घर फर्कनु पूर्व मैले डाक्टरसँग सल्लाह गरेर म आफ्नो घर फर्कन लागेँ। केही यस्ता परिस्थितिहरू हुन्छन् जो चाहँदा चाहँदै पनि इन्कार गर्न नसकिँदो रहेछ। पूर्ण रूपमा निको नभए तापनि म आफ्नो घरका लागि तयारी गर्न लागेँ। आफ्नो सरसामान आफ्नो ब्यागमा प्याक गरेर त्यहाँबाट म बिदाबारी भएर निस्केँ। जाँदा पनि एक्लै, आउँदा पनि एक्लै, निकै नरमाइलो लागिरहेको थियो आफैलाई। थाहा छैन, सायद यो हाम्रो जीवन नै एक्लो बनाएका हुन्, जहाँ गए तापनि एक्ला एक्लै। तर पनि लामो यात्रा, 4-5 घन्टा आफ्नो यात्रामा तल्लीन हुनु थियो। विराटनगर बस पार्कमा पुगेँ, ट्याक्सी स्ट्यान्डमा गएँ, तर ट्याक्सी सबै बाटो लागिसकेछन्। म पुग्न ढिला भएछ। अब के गर्ने त? केही छिन सोचेँ। बिरामी थिएँ, आफ्नो शरीर निकै नै नाजुक अवस्थामा थियो, त्यसैले जति सक्दो चाँडो घर पुग्न चाहन्थेँ। तर कहिलेकाहीँ समय पनि यस्तो भइदिन्छ कि आफैले समयलाई चलाउन पाए हुन्थ्यो झैँ लाग्छ, तर समय आफैमा निर्भर छ। आफ्नो समय चलिरहन्छ, कसैलाई पर्खँदैन रहेछ। यसो हेरेँ, एउटा बस लागिरहेको रहेछ। सोधेँ, दाइ कहाँसम्म जान्छ यो गाडी? ऊ पछाडि फर्किएको थियो। मैले बोलाएँ, ऊ मतर्फ फर्कियो अनि बोल्यो, अबको आधा घन्टामा हिँड्छ। मलाई सबैभन्दा बोर लाग्ने यही एक त हो बसको यात्रा। 1 घन्टाको बाटो छ भने पनि 4 घन्टा लगाइदिन्छ। उफ, आज त झन् कालो बादलले पुरै ढाकेको छ। किन खै आज आकाश पनि रिसाएको जस्तो कता कता पानी त परेको थिएन, तर पर्ला पर्ला जस्तो धुम्म परेको। बर्खाको महिना। बसभित्र प्रवेश गरेँ। दायाँपट्टिको 9 नम्बर लेखेको सिटमा बसेँ। बस निस्कनका लागि अझै केही समय थियो। त्यो समयमा के गरौँ बोर लाग्न थाल्यो। केही समय यस्ता हुन्छन् कि जहाँ नचाहेको समय आफैलाई लामो लाग्दो हो। बाहिर हेरेँ, सडक सबै खाल्डाखुल्टी परेको, कस्तो प्रदूषण, धुलो फोहोर। यहाँको हावाले त अझ सास फेर्दा पनि पुरै हावा भित्रिएला जस्तो। कोही चिनजानसम्मको व्यक्ति कोही थिएन। एक खुसी पनि थिए, एक दुखी पनि, अझ भनौँ आधा खुसी आधा दुखी। खुसी यो कारण थिएँ कि म आफै एकान्त मन पराउने, एकान्तमा हराउन मन पराउने अनि एक्लो थिएँ। दुखी पनि थिएँ, तर यात्रालाई आफ्नो गन्तव्यमा त पुर्याउनु छँदै थियो। निकै बेरको पर्खाइमा पर्खाइको घडी समाप्त भयो। खलासीले गाडीको ढोकामा ढ्यापढ्याप पार्न लाग्यो। केही छिन त म आफ्नो सोचमग्न दुनियाँमा रुमलिँदै थिएँ। त्यो ढ्यापढ्यापले मेरो सोच तितरबितर भयो। पुरा भरियो बस। अब त 9 बज्न लागिसकेको थियो। म झ्यालबाट कति कति बेला बाहिरी दुनियाँलाई निहाल्ने गर्थेँ। त्यो प्रदूषणले भरिएको दुनियाँ सहर पनि आफैलाई औधी प्यारो लागिरहेको थियो। भनिन्छ, जस्तो नजरले हेरिन्छ त्यस्तै देखिन्छ, सायद हुँदो। अनि त्यही भिडभाडलाई छिचोल्दै, त्यही गन्दगीवाला हावामा श्वास लिँदै, विभिन्न बाटोहरू मोडिँदै हामी धरान आइपुग्यौँ। धरान आइपुगेर केही क्षणका लागि गाडी रोकियो। यो बसको यही त बानी नराम्रो, जहाँ पनि काम बिना रोकिदिन्छ। आफ्नो कसैको कति बेला पुग्नुपर्छ त्यो बुझ्दैन। भित्र बस्नमा आफैलाई दिक्क लागिरहेको थियो, त्यसैले बाहिर निस्केँ। बाहिर अलि पर हेरेँ, गाडामा चटपटे बनाइराखेको देखेँ। देख्ने बित्तिकै मुख रसाएर आयो, तर के गरौँ, डाक्टरले नखान यस्ता कुरा अनुरोध गरेको थियो, तर जे परे पर्ला, आखिर यी चिज पनि त खानाका लागि नै बनाएका हुन्। कोही फरक यति हो कि केही खानाले धेरै असर गर्छ त केही खानाले कम असर। मनले मानेन, त्यहाँ गएर बनाउन लगाएँ। खाँदै खाँदै आएर आफ्नै सिटमा बसेँ। समय भएछ, म बस्ने साथ गाडी अगाडि बढ्यो। अब त धरान सकेर उकालाहरूलाई पार गर्नु थियो। आहा, बल्ल ताजा श्वास लिन पाइयो। स्वच्छ हावा, कस्तो राम्रो बाटो अनि नदेखिने गरी पुरै धुम्मिएको रहेछ। तर मलाई यस्तै मौसम औधी प्यारो लाग्यो। निकै चिसो चिसो हावा बहन लाग्यो। झ्याल बन्द गरेँ। निन्द्रा लागे झैँ भयो, निदाउन लागेँ।
त्यहीँ ढल्किएर बसे। वरपर सिटमा भएका कोही निदाइरहेका थिए त कोही एक आपसमा कुरा गर्दैमा व्यस्त थिए। म कसैको परवाह नगरी सुतिदिएँ। केही छिनपछिको ठुलो हरनले मेरो निन्द्रा खोल्यो। औषधिले गलेर होला सायद शरीरमा निकै नै थकान लागेको महसुस हुँदै थियो केही दिन यता। बाहिर हेरेँ, बेरटार आइपुगेछ। खाना खानका लागि रोकियो। त्यहीँ सबैजना निस्कन लागे, म पनि निस्केँ। आखिर निकै समयका लागि रोकिने थियो। कोही खाजा खान थाले, कोही खाना, तर मलाई केही खाने मनसाय नै थिएन। खाजा भन्दा त धेरै औषधिका थोपा अनि ट्याब्लेट लिनु पर्थ्यो। कहाँदेखि लागोस् भोक, अन्नभन्दा ज्यादा औषधिको कारणले पेट भरिएपछि समय बिताउनु थियो। कोही थिएन त्यहाँ, म एक्लै थिएँ। त्यही छेउमा गएर बसेँ। त्यहाँबाट तलको दृश्यहरू निकै मनमोहक लाग्दथे। मलाई यस्ता वातावरणले निकै लोभ्याउने गर्छ। आज पनि म लोभिएँ त्यो वातावरणले गर्दा। हुसु लागेको थियो तर पनि अलिअलि निहाल्न सकिन्थ्यो। ती हरियाली फाँटहरू अनि ती वनजङ्गलहरू, पर्यटन हिसाबले पनि यी घुमौरा रोडहरूले कसको पो मन लोभ्याउँदैन र। दिनमा कैयौँ पर्यटकहरूको घुइँचो लाग्ने ठाउँ लाग्यो यो ठाउँ, यो वातावरण। आफ्नो मनमा कैद गरेर राखौँ तर यो मनमा कसरी कैद गरेर राख्न सकिँदो रहेछ र? मनमा आधा कैद गरेँ, त्यसपछि आफ्नो मोबाइलको ग्यालरीमा कैद गरेर राखेँ ती सबै आश्चर्यजनक तस्बिरहरू। पुरा दिमागमा कैद गरेर राखेँ। जाने समय भएछ, फेरि ठुलो हर्न लाग्यो गाडीको। समय पनि कति चाँडै बित्दो हो। जहाँ आफू रमाउन खोजिन्छ त्यहाँ समयले रमाउनका निम्ति दिँदैन। त्यो हर्नले मेरो कान नै गुन्जयमान भयो। आएर गाडीमा प्रवेश मात्र के गरेको थिएँ, त्यतिकैमा एक वृद्ध आइमाई बसको ढोकाबाट सकि नसकी उक्लिरहेको देखेँ। बसको खलासी अनि कन्डक्टर अरू मान्छेलाई खोजी खोजी चढाउनमै व्यस्त थिए। यो बस अनि खलासीको जातै कस्तो, जति मान्छे भरिए पनि सिट खाली रे। मलाई पनि मन थियो त्यो पारदर्शी झ्यालमा बसेर आफ्नो प्राकृतिक सम्पदामा हराउने, तर एक वृद्ध आमा सकि नसकी उक्लिरहेको देखेँ। यताउता हेरेँ, सबै सिट पहिल्यैदेखि नै प्याक प्याक भइरहेको थियो, खाली कुनै सिट थिएन। अब के गरौँ, अरू समय भएको भए त म उठेर यात्रा गर्न सक्थेँ, तर म त बिरामी भएकोले शिथिल थिएँ। तर आफ्नो मन पनि त मान्दैन थियो नि। आफू आनन्द लिएर उहाँलाई कठिन अवस्थामा देखेँ। आफू उठेँ अनि त्यही वृद्ध आमालाई आफ्नो सिटमा बसाएँ। खलासी भने अझ मान्छे कोचरिरहेको थियो। त्यो देखेर कता कता रिस उठेर आयो। तर त्यो कुनै मेरो आफ्नो निजी सम्पत्ति, निजी गाडी थिएन, त्यसैले उनीहरूको सम्पत्तिमा हक जमाएर औँला ठड्याउने हिम्मत कहाँ थियो र। म चुपचाप रहेँ अनि ढोकामा बसिरहेँ। गाडी अगाडि बढिरह्यो बिस्तारै बिस्तारै। त्यो ओह्रालोहरूलाई पार गर्दै म उभिन सकिरहेको थिइनँ, तर बाध्यता थियो। निकै कठिन कर यात्रा थियो। जीवनको पहिलो कठिन यात्रा भनिन्छ। जब कठिनको बारम्बार सामना गरिन्छ तब केही लाग्दैन रे। सानोतिनो कठिन परिस्थिति। पुरै धुमिएको थियो। चिसो चिसो सिरेटोले गर्दा मुटु नै चिसो भयो। त्यो ओह्रालो हुँदै गाडीको गतिले पनि तीव्र रूप लियो। निकै भिडभाड थियो। केही समयमा अलि त्यो भिड हराउँदै गयो, केही ओर्लिँदै गए। खुट्टा निकै नै गलिरहेको थियो, त्यसले गर्दा यसो हेरेँ, लास्ट सिट खाली रहेछ। अब लास्टमा बसेर भए तापनि आफ्नो थकान मेटाउनु थियो। सोचेँ, जहाँ भए तापनि सिट त आखिर एउटै हो नि। अन्तिममा हेरेँ, झ्यालतिरको खाली रहेछ। खुसी लाग्यो। मलाई ज्यादै मनपर्छ झ्यालमा बस्दा, अर्कै मजा हुन्छ। बाहिरी दुनियाँमा खुल्ला गगनमा आफ्नो पखेटा फिजाएर नाचे झैँ अनुभव लाग्छ। अरूलाई पनि लाग्छ या मेरो आफ्नै भ्रम हो त्यो त थाहा छैन, तर पनि थकाइ त केही पहिलादेखि नै लागेको थियो। बल्ल सिट मिलेको निदाउन खोजे। निन्द्रा थकाइका कारण होला निन्द्रा व्याकुल रूपमा लागेको थियो, तर विडम्बना त्यही त हो, निदाउन खोजे। बाटो खराब भएकै कारण बाटो बर्खायाम भएर होला खाल्डाङ खुल्डुङ बाटो, त्यो बसको हुइकाइले गर्दा उफार थेचर पारेर निदाउनै सकिनँ, तर पनि बिस्तारै निदाउन पुगेँ। मूल घाट पार गरेको केही समय मात्र भएको थियो। म त निकै मस्त निन्द्रामा परेको रहेछु। कतै सपनीमा कसैले बोलाए झैँ लाग्यो, तर विपनामा नै रहेछ। एक्सक्युज मी बोल्यो या बोलिन्, उनको स्वरमा निकै शालीनता भए झैँ लाग्यो। उनी को थिइन् मैले त ठम्याउन सकिनँ। नम्र अनि सुरिलो स्वर थियो। मेरा आँखाहरू बन्द थिए। को थियो होला मलाई यहाँ चिन्ने मान्छे, मलाई पहिचान गर्न सक्ने मान्छे? उत्सुकता लाग्यो। उत्सुकता मान्दै आफ्नो आँखाहरू खोलेँ अनि बोलाउनेतर्फ हेरिरहन लाग्दै गर्दा अर्को पटक फेरि एक्सक्युज मी आइसकेको थियो। ढिला नगरी आफ्ना आँखाहरू त्यही एक्सक्युज मी वालीतर्फ दौडाएँ। म त हेरेको हेरे पो भएँ। जुन झैँ चम्किला आँखा, आँखाको छेउमा अनि आँखाको भित्तामा केही आकर्षक तरिकाले पोतिएको अङ्गार झैँ कालो गाजल, गहुँ गोरो वर्णकी, पूर्णिमाको जुन झैँ गोलो अनि बाटुलो अनुहार, निकै भिजेको कपाल। लाग्छ ऊ निकै भिजेकी छे, अझ भनौँ ऊ झरीमा रुच्न रुचाउँछे। अनि ती मिजासिलो ओठ, ओठमा हल्का केही गुलाफी रङ, पोतिएको नाक, थोरै चुच्चो आकारको निलो रङको केही टाइट जिन्स, थोरै खुल्ला सेतो रङको टी सर्ट। ऊ मेरै सामुन्ने थिए। आफ्नो बायाँ हातमाथि बसको डन्डीमा समातेर मतिर झुक्दै मलाई बोलाइरहेकी रहेछ। शिरदेखि पाउसम्म एक एक गरेर निहाले। मैले यति मजाले निहालेको देखेर उसले पनि केही आश्चर्यजनक मान्दै मलाई हेरिरहे। उसले पनि सोची होला सायद यो मान्छेले कहिले कुनै केटी देखेको रहेन रहेछ, तर जे होस् ऊ देख्नमा सुन्दरताले भरिपूर्ण थियो आफैमा। पहिलेसम्म त बस पनि भिडले खचाखच थियो, तर अहिले त पुरै खाली। कहाँ गएछन् यतिका सबै? घना जङ्गल झैँ थियो, एकाएक मरुभूमि झैँ परिणत भयो। आफैलाई पनि कता कता खुल्ला झैँ अनुभव भयो। मेरै आसपासमा भएका पनि सबै कोही थिएनन्, बाँकी 12-15 जना मात्र रहेछन्। कसरी गायब भएछन्? सोचे कि म त निकै लामो निन्द्रामा परेछु, कोही निस्किएको पनि थाहा पाउन सकिनँ। बाहिर हेरेँ, बाहिर निकै जोडले मनसुन चल्न थालेछ। केही हुस्सुले भरिएको थियो, धुम्म थियो पहिलेसम्म त, तर अहिले त निकै जोडले पानी पर्न लागेछ। त्यसैले पो ऊ निकै भिजेको शरीर अनि भिजेको कपाल लिएर ऊ भित्रिएकी रहेछ। केही पानीका कणहरू जमिनसँग आफ्नो रिस पोख्दै जमिनमा चुहिरहेको थियो। म त उसैमा हराइसकेको रहेछु, एकोहोरिएछु। लाज लाग्यो, कोही अजीब मान्छे भेटे जस्तो कहिले मैले कुनै नारीलाई नदेखेको झैँ गरी हेरिरहेछु। कस्तो एकोहोरिएको म, अनि कुन बेला आफैलाई के हुँदो हो यो दिमाग अनि मन। कहिलेकाहीँ आफ्नो त हो, तर पनि आफ्नो बसमा नहुँदो रहेछ। भन्छौँ हामी आफ्नो दिल दिमागलाई आफै कैद गर्छौँ भनेर, तर कहिलेकाहीँ दिल अनि दिमागले नै हामीलाई आफैलाई कैदी बनाएर कहीँ उम्कन नदिँदो रहेछ। उसले त दुई पटक एक्सक्युज मी बोलिसकेकी थिए। अब पनि म बोलिनँ भने उसले सोध्छ होला कि एक म बोल्न सक्दिनँ अनि दोस्रो म आफैमा घमण्ड गरिरहेको छु भन्ने। तर यस्तो उसलाई सोच्ने मौका नै नदिई हतपत होसमा आउँदै बोलिहालेँ, यस। मैले यस बोलिसक्न नपाउँदै ऊ बोलिहाली, के म यहाँ बस्न सक्छु? एक त रिस पनि उठ्यो, पुरा वारपार खाली थियो, जहाँ पनि बस्न सक्थे नि। के मेरो साथमै बस्नका लागि बहाना खोजेकी हुँदियो? आखिर कसैलाई नजिक हुनका निम्ति मात्र केही बहानाको जरुरत पर्दछ। आफैमा खल्लोपन भयो आफूले आफूलाई आफ्नो सोझोपन देखेर। अनि म बोलेँ, किन नसक्नु, मजाले सक्नुहुन्छ, यसमा सोध्नुपर्ने कुरा आखिर के नै पो छ र? अनि गुनासो पनि लाग्यो, जसले जस्तो गरे तापनि आफू त सधैँ अरूको बारेमा राम्रो सोच्ने गर्नुपर्छ, यही कुरा याद आयो। ऊ मेरै नजिक बसी मलाई छोयौँला झैँ गरी। ऊ निकै मजाले बसिरहेकी थिए। लाग्यो मेरो निन्द्रा भङ्ग गरेर ऊ आफू आनन्द लिइरहेकी हुँदियो। बस आफ्नै गतिमती अनि म आफ्नै भाग्यशाली अनि गर्वसाथ ठान्नुपर्ने, जो यति सुन्दर युवतीको साथमा बसेर आफ्नो यात्रा गरिरहेको थिएँ। लाग्यो मेरो निन्द्रा बिथोल दिनका निम्ति कुन समयको दुश्मनी लिएर म कहाँ मोडिएकी थिएँ। सोचेँ कि यो मेरो प्राइभेट यातायात पनि त होइन, साझा यातायात हो। जो कोही पनि त यहाँ आफ्नो यात्रा गर्छन्, यसमा तगारो हाल्ने म को नै हुँ र, एक यात्री त हुँ। मेरो जीवन पनि यही साझा यातायातभन्दा अझ कम थिएन। मेरो जीवनमा पनि कोही यात्री भनेर आउँछन् अनि आफ्नो यात्रा पुरा भएपछि आफ्नो गन्तव्यतिर लाग्छन्। ऊ आफ्नै धुनमा बसिरहेकी थिए। बोल्न खोजे तर बोलाउन सकिनँ। कहाँ आज देख्दैछु, बिना चिनजानको मान्छे त थिएन ऊ। म कसरी बोलौँ, अझ मेरो बानी परिचितसँग त बोल्ने बानी थिएन, झन् उसँग म कसरी बोलौँ। ऊ मलाई छोइएला झैँ गरी मेरै छेउमा बसिरहेकी थिए। आफैलाई कता कता काउकुती लागे झैँ लागेर आयो। म पहिलो पटक कोही युवतीको नजिक भएको थिएँ। बाटो खराब भएका कारण कति कति बेला गाडीले उफारेर हामीलाई एक आपसमा टक्कर दिन्थ्यो। यति सुन्दरी बसेकी थिए। मेरो निन्द्रा पनि ऊ आएसँगै आफै हराएका थिए। सोचे कतै उसैले बोलाउँछ होला भन्ने झिनो आस मनमा लागिरह्यो। बाहिर निकै पानी परिरहेको थियो अनि यसै गरी हाम्रो यात्रा पनि अघि बढिरहेको थियो, बिस्तारै बिस्तारै आफ्नै रफ्तारमा। म लुकी लुकी उसको सुन्दरतालाई निहाल्थेँ अनि ऊ म भएतिर पुलुक्क हेर्थे अनि म लाजले आफ्नो अनुहारलाई लुकाउँथेँ। ऊ पनि के कम थियो र, ऊ पनि मलाई घरिघरि पुलुक्क हेर्थे अनि आफै थोरै मन्द मुस्कुराउँदै अर्कैतर्फ मुन्टो फर्काउँथे। अब हामी बीचको दूरी केही इन्च मात्र थियो। ऊ लजाए झैँ गरी बसिरही। उसले लगाएको बास्ना भनौँ त्यो पर्फ्युमले मेरो नाक नै भाँचेला झैँ गरी बास्ना दिइरहेको थियो। पछाडिको पुरै सिट खाली अनि सोचेँ यो मान्छे कति जाली, किनकि ऊप्रति म रिसाहा भावमा थिएँ। ती पुरा सिट खाली, ऊ किन मेरै नजिक आउनु? तर सायद यो नियतिकै खेल भनौँ या के भनौँ। ती पारदर्शी झ्यालहरूबाट बाहिर हेरेँ, मिरमिर पानी बर्सिरहेको थियो। त्यो पानी अनि यो जवानी उस्तै हुँदो थाहा नपाई कुन बेला बर्सिदिन्छ पत्तै हुन्न रहेछ। झ्यालबाट केही पानी भित्र प्रवेश गरिरह्यो। चिसो हुँदै थियो, झन् चिसो बनायो। मैले पुरै झ्याल बन्द गरेँ। केही बेरमा तातोको अनुभव भयो।
ऊ त्यत्तिकै बोल्नेवाला थिएन। म झन् के बोलौँ, आज एक दिन देखेको मान्छेसँग। भनिन्छ मान्छे चिन्नका लागि वर्षौँ वर्ष सङ्गत गर्नुपर्छ भन्ने पक्कै हुँदैन, किनकि 2 मिनेटको उसँगको बसाइद्वारा पनि थाहा पाउन सकिन्छ। ऊ त्यति उत्ताउली नक्कल झक्कल पार्ने टाइपकी त थिएन, तर ऊ निकै सुन्दर देखिरहेकी थिए। ऊ निकै भिजेकी थिए। भित्री मनमा त लाग्यो कि यो रुमाल दिउँ अनि आफ्नै हातले उसलाई सुइकिलो बनाइदिउँ, तर होइन, म यस्तो सोचिरहेको थिएँ। हामी धेरै पहिलेदेखि परिचित झैँ लाग्यो। केही बसाइ अझ लम्बिँदै थियो, तर गन्तव्य छुटिँदै थियो। कहाँसम्म जाने रहेछ भन्ने लाग्यो, तर सोध्न सकिनँ। के भनेर सोधौँ, मलाई निकै नै लाज लागिरहेको थियो। यति सजिएर ऊ कतै कसैको बिहे या पार्टीमा गएको हुनुपर्छ, तर कहाँ गएकी थिए, कहाँसम्मको यात्रामा थिए, मैले ठम्ब्याउनै सकिनँ। यति सुन्दरीको साथमा बस्न पाउँदा मलाई पनि निकै रमाइलो लागिरह्यो। केही मिनेट अघिसम्म रिस थियो, तर एकाएकै परिवर्तन भएर आयो। कहाँबाट सुरु गरौँ बोल्न लाग्यो, तर फेरि सोचेँ कि केटी देख्ने नहुने बहाना चाहिएको हुँदो भन्ने सोचे कि झैँ लाग्यो। म चुपचाप बसिरहेँ। केही बेरमा कन्ट्र्याक्टर आयो भाडा उठाउनका लागि। मैले त बिहान टिकट काटेको थिएँ, त्यही कारण मसँग लिने कुरा भएन। मेरो लागि सुनौलो मौका थियो, ऊ कहाँसम्म जाने हो भन्ने थाहा पाउन सक्छु। नजिकै आयो अनि बोल्यो। कन्ट्र्याक्टर रिसाएको झैँ स्वरमा बोल्यो, भाडा। यति सुन्दर मान्छेसँग त प्रेमिल स्वरमा बोल्नुपर्ने, ऊ यसै बोल्यो। मेरै छेउकी युवतीले बोली, कति हो दाई? आहा, कति मिठो कोइली झैँ आवाज थियो। लाग्यो कि ढुङ्गाको जवाफ पत्थरले दिए झैँ लाग्यो। कहाँसम्म जाने हो? कन्ट्र्याक्टर बोल्यो। यही लसुनेसम्म। जम्मा 500को नोट आफ्नो ब्याग निकालेर दिए। केही समयपछि फिर्ता दिन्छु, अहिले खुद्रा छैन भनेर ऊ अरूसँग भाडा उठाउनमै व्यस्त रह्यो। लाग्यो उसको घर लसुने हो या ऊ आफ्नो आफन्तकोमा गइरहेकी छे। दुईमा एक त पक्का भयो, तर उसको नामसम्म मलाई थाहा थिएन। तर बस उसको त्यो न्यानोपनको आवाज थियो, उसको त्यो सुगन्धित बास्नाले मलाई निकै मोहित बनाएको थियो। केही समय पहिलासम्म त्यही मेरो नाक भाँचेला झैँ लाग्ने बास्ना अहिले आफैलाई मोहित बनाइरहेको थियो। ऊ मेरो दाहिनेतर्फ बसेकी थिए। बोल्ने बहाना पनि केही थिएन कहाँसम्म जाने भनेर। बोलौँ भने अघि ऊ मेरै सामुन्ने नै जनाइसकेकी थिए। फेरि त्यही प्रश्न गर्नका लागि आफूलाई त्यति लबतर सम्झिन। पानी परि नै रहेको थियो एकनासले, रोकिने कुनै नाम थिएन। पहिले अघि बसेका सिटका मान्छेले घरिघरि मतर्फ या भनौँ हामीतर्फ पछाडि फर्केर घरिघरि निहाल्थे। म उनीहरूतर्फ वास्तै नगरी अरूतिर नै हेर्थेँ। हामी धनकुटाको उकालो आइपुगेका थियौँ। गाडी त्यही उकालोमा केही समय रोकियो। पहिला त बोर लागिरह्यो, तर अहिले आफैलाई कता कता डर भनौँ लाज खै कस्तो कस्तो भन्नै नसकिने, बस आफ्नोपनको आभास भइरहेको थियो। मलाई आश थियो उसले बोलाइहाल्छ कि भनेर, तर ऊ लजाउती झैँ थिए। घरिघरि बोलाउन खोजे झैँ गर्थे, फेरि के अनुभव गर्थे खै मतिर फर्काइसकेको मुन्टो अर्कैतर्फ फर्काउँथे। मान्छे ओह्राल्नका लागि रोकिएको रहेछ गाडी। मान्छे ओह्रालेर फेरि आफ्नो गति लिन थालिसकेको थियो। निकै समय हुन लाग्यो उसँग नजिकिएको पनि, तर हामी दुवै मौन थियौँ। तर नबोले तापनि मैले उसलाई चिनिसकेको थिएँ। ऊ अरू केटी झैँ थिएन, सुन्दर साथमा मेहनती असल पनि। त्यो उसको अनुहारमा प्रष्ट देखिरहेको थियो। अनि मलाई अर्को कुरा, म मात्र होइन ऊ पनि मेरो साथ कुरा गर्न चाहन्थे। उसैले मलाई बोलाइदियोस् भन्ने पनि सोचेकी थिए। मैले त्यो पनि उसको मुहारमा झल्किरहेको देखेँ। म टुलाउन लागेँ। टुलाउँदा टुलाउँदै ऊ पनि निदाए झैँ गर्न लागि। म पुरा निन्द्रामा त थिइनँ, तर निदाए झैँ थिएँ। उसले मेरो दाहिने काँधमा आफ्नो त्यो ओसिलो पानीले भिजेको टाउको मेरो काँधमा बिसाएकी रहेछ। मलाई कतै अप्ठ्यारो लागे झैँ भयो। कोही अपरिचित नारीले मेरो काँधमा, अझ भनौँ म पहिलो पटकमा कोही नारीसँग यति धेरै नजिकिएको थिएँ। कता कता डर थियो, सपना झैँ पनि लाग्यो, तर त्यो हकिकत थियो। ऊ मेरो काँधमा मजाले अडिएकी थिए। उसलाई लाग्यो होला या भरोसा गरी या खै के। मैले केहीपल्ट त हटाउन खोजेँ उसको त्यो टाउको, तर ऊ निकै मजाले निदाए झैँ थिए। कसरी उसको निन्द्रालाई बिथोलिदेऊ, म आफै अल्लमल्लमा थिएँ। बस आफ्नै रफ्तारमा थियो। अब सुरु हुँदै थियो। अप्ठ्यारो बाटो घरिघरि निकै नमजाले उफरिदिन्थ्यो अनि हामी झन् एकअर्काको नजिक हुन्थ्यौँ। उसले आफ्नो पुरै शरीरको बोझ ममा बिसाएकी थिए। अब त पक्का थियो ऊ पनि मलाई नराम्रो होइन राम्रो नै सोच्ने गर्छे, किनकि आफ्नो शरीर मलाई पुरा सुम्पिएकी थिए। उसका हातहरू मेरा काँधमा थियो। मलाई निकै अप्ठ्यारो लाग्यो। उसको त्यो हात बिस्तारै मैले मेरो काँधबाट हटाएँ, उसले थाहा नपाउने गरी, तर उसले थाहा पाइ होला सायद। म पनि उसलाई पाए झैँ खै कस्तो लाग्यो। कति कुरा पाएर पनि गुमाइन्छ अनि केही गुमाएर पनि पाए झैँ लाग्छ। लागिरह्यो कि ऊ मबाट केही समय पश्चात त टाढा हुने नै छ, तर किन म उसैमा यति समर्पित हुँदैछु। कता कता उसैमा प्रेम भए झैँ लाग्यो। आफैले आफ्नो दृश्य हेरेँ, कति रमाइलो हुन्थ्यो होला हामी प्रेमी अनि प्रेमिका भइदिए।
तर कहाँ त्यो मेरो मूर्खता मात्र थियो। ऊ केही छिनका निमित्त उदाएकी थिए मेरो निम्ति। केही समय पश्चात त अस्ताउनेवाला नै थियो। लाग्यो उसलाई गुमाउन चाहन्नथेँ, केही बोल्न चाहन्थिनँ, केही मनका कुरा सटासट गर्न चाहन्थे। उसैलाई उसको आँखामा निहालिरहन पाउँथे, तर यस्तो भएन। यात्रा अब झन् झन् छुटिँदै थियो। बिस्तारै बिस्तारै मैले पनि उसको टाउकोमाथि आफ्नो टाउको बिसाएँ। मलाई मन त थिएन, तर म उसँग नजिकिन चाहन्थेँ। ओ निदाएकी रहेछ। मेरो विचारमा उसलाई गाडीको मात लाग्दो रहेछ। म सही थिएँ या गलत थाहा थिएन, तर पहिलो पटक म कसैसँग नजिकिन पाउँदा आफैलाई भाग्यमानी ठानिरहेको थिएँ। केही प्रेमको अनुभव पनि गरिरहेको थिएँ। तर विडम्बना, मैले उसको टाउकोमा आफ्नो टाउको राख्न नपाउँदै ऊ जुरुक्क आफ्नो टाउको उठाई अनि आफ्नो यथास्थानमा खडा भई। लाग्यो उसले सायद सोची होला यो मान्छेले मेरो फाइदा उठाइरहेछ। तर मेरो नियति यो थिएन कि उसलाई मैले निदाएकी छे या छैन भनेर चेक गर्न मात्र खोजेको थिएँ। कता कता निकै डर लागेर आयो, तर उसका ती ओसिला केसले मेरो शरीरलाई पनि शीतलता अनि शालीनता दिइरहेको थियो। उसको त्यो केसले मलाई मोहित गराएको थियो, केही प्रेमका भावहरू पनि दिँदै थियो। तर मेरो डर मात्र रहेछ। ऊ आफ्नो लजाएका अनुहार लुकाउन लागि। हेरे निकै लाजले ऊ बोल्न सकिन। बोल्छ होला भन्ने लागेको थियो, तर ऊ त झन् पो लजाई। मलाई भित्रभित्र हाँसो लागेर आयो, तर त्यहाँ हाँस्न उचित लागेन। आफ्नो हाँसोलाई त्यहीँ कन्ट्रोल गरेँ। ऊ निकै लजाएकी थिए। लजाएको अनुहारले मलाई पुलुक्कै हेरी। उसलाई निकै लाज लागेर आएछ क्यारे। उसका कान राता राता बनाउन थाली। उसले सोची होला कि गाली गर्ने पो हो कि भनेर, तर मेरो त्यस्तो उसलाई गाली गर्ने कुनै कारण थिएन। त्यो गोरो अनुहार रातो रातो बनाउन लागि। मैले त्यो अड्कल काटिहालेँ कि ऊ निकै नै लजाएकी छे भनेर। उसलाई अप्ठ्यारो लागेको रहेछ। ऊ पनि एक्लै यात्रामा थिए, म पनि कस्तो मिलेको एक्लै यात्रामा थिएँ। लगभग हाम्रो यात्रा आधा भइसकेको थियो। न त ऊ बोल्न सकी न म बोल्न सकेँ। लाग्यो ऊ निकै बोल्न खोजिरहेकी छे, तर कसरी बोल्ने झैँ लाग्यो। बोलिदियोस् जस्तो पनि लाग्यो, तर म बोलाउनेवाला थिइनँ, किनकि मलाई त्यो आँट नै थिएन। बोलाउने ममा कहाँ त्यति हिम्मत थियो र। मलाई पनि थोरै लाज लागेर आयो। उसले मलाई पुलुक्कै हेरी। घरिघरि ऊ मलाई चियाउँथे, म पनि बेला बेला पुलुक्कै हेर्ने गर्थेँ। तर जब हामी दुवै एकअर्कालाई चियाउँथ्यौँ तब हाम्रो एकअर्कामा आँखा जुध्न पुग्थे। उसका आँखामा पोतिएका गाजलले मलाई निकै मोहित बनाउन थाल्यो। ती लजावती नयन अनि ती गुलाबी ओठले मलाई उसले आफ्नो बसमा पारे झैँ लाग्यो। उसैको प्रेमको डोरीमा कसे झैँ लाग्यो। तर सबै यी मेरा लागि अर्थहीन थिए। केही बेरमा ऊ फेरि ऊ अघि झैँ निदाउन थाली, तर ऊ यसपटक निदाएकी थिए। साँच्चीकै रूपमा के भनौँ, ऊ फेरि मेरै काँधमा अडेस लागि। उसका लागि त मेरो काँध अब सिरानी भन्दा कम भएको थिएन, तर मलाई उसको त्यो स्पर्शमा रमाउन छुट्टै आनन्द थियो। म पनि उसैको टाउकोमा अडेस लागेँ। मानौ हामी अब त एक प्रेमी या प्रेमिका भन्दा कम भएका थिएनौँ। वरपर बस्ने देख्नेले पनि हेरिरहेका थिए। निकै अनौठो तरिकाले मलाई लाज लाग्यो। आफ्नो आँखा बन्द गरेँ। केही बेरमा निदाए झैँ लोलाउन थालेछु। ऊ निकै मजाले निदाएकी थिए। अब हामी दुई शरीर पुरै एकमा परिवर्तन भइसकेका थियौँ। उसको अनि मेरो दूरी थिएन। उसको शरीर पुरै ममा थियो। मैले यसको कुनै गलत फाइदा त उठाउन खोजेको थिइनँ, तर ऊ एक असल केटी थिए। देख्न साथ थाहा पाएको थिएँ। दुवै निकै लोलाएका रहेछौँ। कच्चा बाटोमा त निकै मजाले बाटोमा गाडी उफ्रियो। झन् हामी त पछाडि थियौँ। हाम्रो लागि त अब सामान्य भइसकेको थियो। तर यो पटक निकै मजाले उफार्यो। ऊ निकै डराइछे। कसेर मलाई अँगाली। मेरो त शरीरमा नै करेन्ट लागे झैँ भयो अनि मेरो हात कसेर समाती। मेरो त शरीर काम्ला झैँ भयो। यो के भयो भनेर डर लाग्यो। अब त ऊप्रति नै मलाई भित्री डर लागेर आयो। सपना हो कि विपना? पहिलो पटक भेट भयो, त्यो पनि यो रूप, अब के गर्ने होला? उसले त मेरो शरीरलाई अब पुरै अठ्याएकी थिए, मलाई हलचल पनि गर्न नमिल्ने गरी। सायद उसले पनि त्यो आफ्नोपनको आभास गरेकी हुँदो भनिन्छ। जब आफूलाई के समस्या पर्छ, हामी आफ्नोपनको जोसँग अनुभव भएको छ उसैलाई त गुहार्छौँ, उसैलाई समस्यामा पर्दा सम्झन्छौँ, अँगाल्छौँ। ऊ पनि यस्तै हुँदी हो सायद। मेरो देब्रे हात पुरै उसले समातेकी थिए अनि मेरो छातीमा उसको माथिल्लो शरीर पुरै बिसाएकी थिए। उसको त्यो थोरै उठेको छातीले मेरो छातीमा मजाले टसाएकी थिए। लाग्यो हामी कुनै अभिनयमा छौँ, कुनै फिल्मको कुनै सिनमा छौँ, नेपाली फिल्मको सिनमा छौँ अनि हामी दुवै प्रेमी अनि प्रेमिकाको अभिनय गरिरहेका छौँ। तर होइन, हामी वास्तविकतामा थियौँ।
अब बाँकी के नै थियो र उसको त्यो मुटुको धड्कन पनि सुनिन लाग्यो। उसको मुटुको गति त्यो बसको भन्दा धेरै थियो। उसले पनि अनुभव गरियोला मेरो मुटुको वेग। उसको मुटु मिनेटमा 150 चोटि धड्किरहेको थियो अनि मेरो मिनेटमा 200 को हाराहारी। बल्ल अब मलाई प्रेमको अनुभव भयो। मैले पनि उसको हात समातेँ अनि उसको आँखामा हेरेँ। उसको आँखामा पनि त्यो लजालुपन साथमा कसैको निम्ति प्रेम झल्किरहेको थियो। कस्तो सम्बन्ध खै, न हामीले चिनजान नै गरेका छौँ तर पनि वर्षौँ देखेका चिनेका भन्दा कम थिएनौँ। नबोलेर पनि आफ्नो सम्बन्ध बढाएका थियौँ, नबोलेर एकअर्कामा समर्पित भएका थियौँ। अब त हामी बोल्नुको त्यहाँ कुनै औचित्य थिएन, किनकि नबोलेर नै हामीले एक आपसमा राम्रोसँग चिनिसकेका थियौँ। हाम्रो यात्रा बिस्तारै बिस्तारै छोटिरहेको थियो। कहाँ गाडी बिसाउँथ्यो त कहाँ मान्छे उकाल्ने ओह्राल्ने, तर हामीलाई त्यसको कुनै मतलब थिएन। हामी त पुरै मायाको प्रेमको जालमा परिसकेका थियौँ। उसको त्यो आँखाले पनि बोलिरहेको थियो कि ऊ पनि मलाई चाहन्छे, प्रेम गर्न थालिसकी। ती मिलेका आँखा सम्झना आइरहने सधैँ यसरी नै उसको हात समाए। उसले कुनै रोकावट गरिन। बिस्तारै उसले मेरो हातमा आफ्ना औँलाहरू चलाए झैँ गरी। मेरा आँखा बन्द हुन लागे। उसलाई हेर्नसम्म हिम्मत भएन। अब त मन लागिरहेको थियो यसरी नै सदा सदा अँगालोमा बाँधिएरै बितोस् बाँकी समय। त्यो बेलासम्म हामी दुवैको मुखबाट केही फुरिरहेको थिएन। मैले सोचेँ कि जाने बेला या उसको ओर्लने बेलासम्म आफ्नो परिचय अनि प्रेमको स्वीकार गर्छे, आफ्नो ठेगाना दिन्छे, उसले मलाई आफ्नो घरमा बोलाउँछे, आफ्नो नम्बर दिन्छे। तर उसको आँखाले मलाई बारम्बार भनिरहेको थियो, मलाई बोलाइदेऊ। भावले हेरिरहन्थे। उसले मलाई हातमा केही लेखिदिए। मैले ठम्याउनै सकिनँ। काउकुती लागे झैँ लाग्यो। खै के लेखी, बरु आँखाको इसारा दिए कि भए त्यो इसारा बुझ्न सक्ने थिएँ, तर त्यो उसको औँलाको लेखाइ बुझ्न सकिनँ। केही समयपछि उसको हात मेरो काखतिर थोरै अघि ताने। बिस्तारै उसले कुनै नाइ भन्ने इसारा देखाइन। उसका अनि मेरा आँखा दुवैका जुधिरहेका थिए। आँखामा हामी एक आपसमा प्रेम साटिरहेका थियौँ। आँखाले आफ्नो काम गरिरहेका थिए त हातले अर्को काम। उसको हात मैले आफ्नो काखमा राखेँ अनि बिस्तारै एक एक शब्द गर्दै I love you भनेर लेखिदिएँ। उसले यो पटक मलाई निकै मजाले चिमोटी। मैले लेखेको औँलाको शब्द बुझिहालिछे। कति बाठी रहेछ भन्ने लाग्यो। यति बाठी रहेछौ, बोलाउने हिम्मत रहेछ, बोलाउनु पर्दैन भन्ने मन त थियो तर सकिनँ। मेरो त शरीर पुरै तातो भइसकेको थियो। हुनमा ऊ आफैमा हर्थी भन्दा फरक नपर्ला। यति सुन्दर नारी के कसैको प्रेमिका यदि हुन्छ भने त्यो अवश्य भाग्यमानी हुनेछ भन्ने मनमा कुराहरू खेल्न लागे। बिस्तारै बाहिर हेरेँ, पानी पहिले भन्दा केही कम हुँदै रहेछ, होसु लागेको नै रहेछ। त्यो जाडोमा पनि मेरो शरीर पुरै पुरै 104 डिग्री झैँ भइरहेको थियो। अनि बिस्तारै आफ्नो हात अघि बढाएर गाडीको झ्याल थोरै खोलेँ। हावा कति चिसो, कति मिठो हावाको कण पनि आफैलाई स्वादिलो लाग्न थाल्यो। निकै आनन्द आयो। झन् त्यो हावाले उसको त्यो केश तितर बितर हुन लाग्यो, मेरो पुरै अनुहारमा स्पर्श गर्न लाग्यो। मलाई झन् निकै उत्तेजित तुल्यायो। उसको त्यो केशले मलाई आफ्नो पुरै परिचित बनायो। मेरो अनुहारबाट बिस्तारै फैलिन लाग्यो। तर त्यो समय कहाँ पर्खनेवाला थियो र दुवै हामी एकअर्कामा हराइरहेका थियौँ प्रेमको दुनियाँमा। कसैले भन्ने गर्छन् कि के नबोली नभेटी पनि प्रेम हुन्छ र, तर अफसोस नबोली नभेटी लगाएको प्रेम या पिरती सबैभन्दा स्वच्छ प्रेम हो, किनकि ओठले लगाएको माया हो र बोल्नका लागि ती आँखा अनि मन नै काफी हुन्छन् नि, किनकि मनले माया गर्ने हो, मनले बोलिदिए पुगिहाल्छ। अनि भन्ने गर्छन् नभेटी पनि प्रेम हुन्छ र, तर भेटमा त केवल शरीर भेटिने हो, शरीरले माया गर्ने हो। केही पल भए तापनि खुसी हुन थालेको थिएँ। उसको त्यो अँगालोमा बाँधिएर आफ्नो सारा दुःखलाई बिर्सिएको थिएँ। ऊ पनि आफ्नो खुसी आफ्नो आँखामा देखाइरहेकी थिए। अब त उसले पनि मेरो आँखाको कुरा पढ्न थालेकी थिए। मैले पनि उसको आँखाको भाषा पढ्न थालेको थिएँ। अझ भनौँ, हाम्रो लागि ओठको भाषाभन्दा धेरै आँखाको भाषा बुझ्न थालिसकेका थियौँ। हरेक दिन बिते, हरेक रात बिते, तर यस्तो दिन कहिले आएको थिएन। केही पलको लागि भए तापनि दुःख भुलेर हाँस्न सिकायौँ तिमीलाई, धेरै धेरै धन्यवाद भनेर उसको आँखामा भनिदेऊ। ऊ निकै आश्चर्य मानेर हेरिरही। यति नजिकियौँ कि उसको हातमा I love you लेखिदिएको थिएँ। झन् ऊ निकै खुसी देखिरहेकी थिए। उसले पनि मेरो हातमा के के लेख्दै थिए, मैले त पत्ता लगाउनै सकिनँ। कस्तो म यस्तो भाषा पनि बुझ्न सकिरहेको थिइनँ। लाग्यो उसले त औँलाबाट अरूको शरीरमा लेख्ने लेखाइमा PhD नै गरिरहेकी छ झैँ लाग्यो। अब कच्ची बाटो सुरु हुँदै थियो निकै मजाले। अब त उफारेर हामीलाई तित्तर बित्तर बनाउँदै थियो। जब उफार्थ्यो गाडीले, उसले मलाई अझ मजाले कसेर समात्न थाली। लाग्यो पहिलो पटक बसको यात्रामा छे, निकै डराए झैँ गर्थे।
एउटा यस्तो घुम्ती आयो कि गाडी तीव्र गतिमा थियो। त्यो घुमाउरो मोडमा अझ मजाले ऊ पुरै मेरो काखमा आइपुगी। पुरै उसको शरीर मेरो काखमा आएर अडियो। अब चाहिँ उसलाई अलि असहज महसुस भएको हुँदो ऊ आफ्नो शरीरलाई लोलो पारेर मेरो काखबाट लुपुक्क चुम्बक झैँ टाँसिन आइपुगिहाली। देख्नेले पनि के भन्लान्, कसैको नभएको जात्रा झैँ लाग्न थाल्यो। अरूतिर हेरेँ, लाज लागेर आयो। आफ्नो काखबाट बिस्तारै उसलाई हटाएर आफूसँगै टाँसिने गरी नजिकै राखेँ। ऊ मतिर हेर्नै छाडी लजाएकी हुँदियो। उसको केसले मेरो सबै अनुहारलाई शालीन बनाउँदै थियो। बिस्तारै उसको आफ्नो फिँजिएका केसलाई एकमुष्ट गरी अनि आफ्नो केस जति सबै आफ्नो छातीतर्फ मिलाएर राखी। उसको छातीलाई मेरो दाहिने पाखुरामा बिसाएकी थिए। सबै कुरा यो पहिलो पटक भएको थियो। ऊ पहिलो केटी थिए मसँग यसरी नजिकिने। निकै बाहिरी झ्यालबाट चिसो आउँदै थियो। औधी बोल्न मन लागेको थियो। बोल्न नखोजेको पनि होइन, बोल्छु भनेर कति पटक त आफ्नो मुख खोले तर वाक्य नै फुरेन। ऊ चाहन्थे मैले बोलाइदियोस्, तर म चाहन्थेँ उसले बोलाइदियोस्, तर यस्तो केही भएन। उसको त्यो दिलसँग गाढा प्रेम बसिसकेको थियो। सायद उसँग कति पल निकै रमाइलो लाग्यो। हामी दुवै एकअर्कामै हराइरहेका थियौँ। एक्कासी गाडीले नमजाले ब्रेक मार्यो। त्यो ब्रेक किन मारियो म दोधारमा परेँ। बाहिर हेरेँ, झ्यालबाट त्यहाँ निकै ठुलो चोक बीचमा ठुलो लसुनको स्तम्भ खडा थियो। बल्ल थाहा भयो लसुने आइपुगेछ, कति चाँडै आएको। अब मलाई निकै नरमाइलो लाग्न थाल्यो। छाती पिरो, कतै भित्र कतै केही भए झैँ लाग्यो। तर ऊ उत्रन नाम लिइरहेकी थिएन। खलासी भने लसुने लसुने भन्दै कराउँदै थियो। त्यो उसले सुइन होला। मैले बोलेँ, उत्रने होइन। ऊ आत्तिँदै मतिरै हेरी अनि बाहिर हेरी। उसको गन्तव्य पुरा भइसकेको थियो। ऊ आफ्नो ती केही फिँजिएको कपाल मिलाउँदै थिए। बोलाउन मन थियो, बोलाउन खोजेँ, तर यसपटक पनि मलाई आँट आएन। म कस्तो बिना हिम्मतको मान्छे, तर अन्तिममा उसले बोलाउँछ भन्ने आश थियो। तर त्यो समय यति हतार हतार भयो। 5 मिनटका लागि बस रोकिएको थियो। माथि बसको छतबाट केही सामान ओह्राल्दै थिएँ। बस अब त पुरै खाली नै हुन लागेको थियो। उसले मलाई ती गाजलु नजरले प्रेमिल भावमा हेरिरही। म केही बोल्न सकिनँ। ऊ पनि आफ्नो ओठहरू कमाउँदै केही बोल्न खोज्दै थिए, तर बोल्न सकिनँ। बाहिर हुस्सु उस्तै लागेको थियो। बिछोडिनुको सङ्केत दिँदै थियो। लाग्यो ऊमा कुनै चुम्बकीय गुण छ, ताकि ऊ मलाई आफूतिर तानिरहेछ। न त ऊ बोल्न सकी न म बोल्न। ऊ मेरो आफ्नी प्रेमिका भएको भए त्यति बिछोडिएको अनुभव हुँदैन थियो होला। कुनै माध्यमबाट कुरा गर्न सक्थेँ, तर ऊ त यत्तिकै न नाम न कहाँ केही थाहै नभई ऊ विलिन हुँदै थिए। उसको घर त्यहाँ भए पनि ऊ कतै विकसित सहरिया जस्तै देखिन्थे कि मानौ ऊ पाहुना बनेर ऊ आफ्नो आफन्तकोमा आएकी थिए। मैले कसरी थाहा पाउने? ऊ मबाट आफ्नो शरीर हटाउँदै आफ्नो कपडा केही मिलाए झैँ गरी ऊ आफ्नो ब्याग बोकी अनि त्यहाँबाट बिस्तारै उठी। म हेरिरहेँ, केही रेस्पोन्स त देली भन्ने लाग्यो। उसलाई पनि मन थिएन होला मबाट छुट्टिनुलाई। ऊ पनि आफ्ना उदास मन उदासीपन हुँदै बसको ढोकासम्म पुगी अनि फेरि मतर्फ मजाले मायालु भावमा हेरी। म पनि उसैलाई हेरिरहेँ, तर न बोलाउन सकेँ न बाई नै भन्न सकेँ। ऊ मेरो पुरै मस्तिष्कमा भरिएर अटसमटस भएर बसिरहेकी थिए। बाई भन्ने मन थियो, आफ्नो हात उठाउन खोजेँ, फेरि सम्झेँ कसरी बाई भनौँ। यतिका जेल नबोलेको मौन रहेको अब फेरि बसको ढोकाबाट ऊ बिस्तारै ओर्लिँदै थिए। म उसैलाई मात्र निहालिरहेँ। ऊ अब पुरै बाहिरिसकेकी थिए, तर मेरो मन दिमागमा पुरै भित्रिसकेकी थिए। ऊ त्यहाँबाट बिस्तारै केही पर थोरै पर हुँदै गई। मलाई पक्का विश्वास थियो उसले मलाई एकपटक त फर्किएर हेर्छे भन्ने। कतै बोलाएर आफ्नो परिचय दिए पनि हुन्थ्यो, मलाई बोलाइदिए हुन्थ्यो भन्ने लाग्यो। केवल उसले इसारा मात्र गर्थे, तर म मूर्ख थिएँ। म उसको त्यो इसारा बुझ्न सकिनँ। ऊ फनक्क फर्केर फेरि टक्क उभिएर मलाई निकै मजाले हेरी। मैले झ्यालबाट हेरिरहेँ। केही छिनपछि ऊ आफ्नो बाटो लागि। नजाऊ नभन्न सके न रोक्न सके, बस उसैलाई एकनास हेरिरहन सके। ऊ त्यो हुस्सुमा बिस्तारै हराउँदै गई। ऊ पनि त्यही हुस्सु झैँ लाग्यो। ऊ त्यो हुस्सुमा हराई या हुस्सुले उसलाई हराइदियो, त्यो पत्ता लगाउनै सकिनँ। उसैलाई निहाल्दै थिएँ। बस अगाडि बढ्न थाल्यो। यताउता उसलाई निकै हेरेँ तर देखिनँ। ऊ हराइसकेकी थिए। केही पलका लागि खुसीको पहाड फिजाएर केही पलमै दुःखको मूल फुटाएर गई। कतै मैले भेटी हाल्छु कि झैँ लाग्छ। अन्जान मान्छेलाई निकै निहाल्ने गर्छु। सम्झना आउँछ त्यही इसाराको, त्यही कालै गाजल पोतिएको उसको आँखाको। कतै कुनै बस या कुनै यातायातमा भेटिन्छ कि लाग्छ, तर अह ऊ हराइसकी, हुस्सु झैँ भइसकी। हरेक दिन कोही नयाँ नौलो नम्बरबाट कसैको फोन आउँदा लाग्छ उही। अन्जान मान्छेले म्यासेज गर्दा लाग्छ उही हो। न नाम कसरी खोजौँ उसलाई। प्रतीक्षा छ ऊ कुनै दिन आउँछ। फेसबुकमा नखोजेको पनि होइन, केही शङ्कास्पद नामका अकाउन्ट खोजेँ, तर कसरी भेट्नु म, कुन नामदेखि खोजौँ? त्यही ठेगानमा केही व्यक्तिको एकाउन्ट हेरेँ तर भेटिनँ, ऊ हराई। यत्तिकै पछुतो लाग्छ। अचेल त्यही प्रेम गुमाए, नजन्मदै गरेको नफुल्दै हाम्रो प्रेम कोपिलामै चुडियो। म आफ्नो फेसबुक एकाउन्टमा आएका हरेक फ्रेन्ड रिक्वेस्ट हेर्छु, कतै उही पो हो कि भनेर, तर ऊ फेला परिन। अब त उसैको प्रतीक्षामा बसिरहेँ, उसैलाई आफ्नो मन मस्तिष्कमा सजाएर। कति प्रेमहरू यस्ता पनि हुँदा रहेछन्, नबोलेरै, न हरेक दिन भेटघाट गरेर नै, नबोलेरै पनि आँखाको इसारामै प्रेम हुँदो रहेछ। आजकल उसको वियोग भन्दा पनि उसैको सम्झना यादमा हराउँछु आजभोलि। त्यही सुन्दर रूप, त्यही असल शालीन अनुहार, सम्झना नै मेरा लागि उसका लागि प्रतीक्षाका साधन बन्न थाले। मेरो फेसबुकको मेसेन्जरमा रातो थोप्लो देखियो। रातिको समय थियो, हतर हतर खोलेर हेरेँ। कोही अपरिचित सुन्दर महिलाले म्यासेज गरेकी रहेछिन्, तर ऊ नभएर अरू कोही थिए। तर उसको सुन्दरताको अगाडि मलाई म्यासेज गर्न फिक्का थियो। केही रिप्लाई नदिई डाटा अफ गरेर मोबाइल सिरानीमा राखेर निदाएँ।